टेक्निकल्ली त्यसलाई जस्टिफाई गर्नु पर्दाखेरि बुलको सुरुवात भयो भने चाहिँ तपाईँको लगभग लगभग 20 महिनाभित्रभित्रमा चाहिँ जान्छ, होइन? त्यति बेलाको एजम्सन्स मेरो चाहिँ बुल र बियरको साइकल्सहरू यो गर्दाखेरि यसरी जान सक्छ भन्ने अनुमान हो। त्यो अनुमान चाहिँ मिलेको छैन। त्यो सिम्पल कुरा, मैले अस्वीकार त गरेकै छैन नि त, मैले भनेको कुरा भनेको छैन पनि भनेको छैन, होइन? मिलेन, त्यो अनुमान चाहिँ मिलेन। तर चाहिँ अझै पनि एउटा कुरामा के कुरामा म बिलिभ गर्छु भन्दाखेरि जब मार्केटले बुल ट्रिगर गर्छ, नेपालको मार्केटको केसमा टेक्निकल्ली हामीले हेर्दाखेरि पास्ट हिस्ट्रीहरू पनि हेऱ्यौँ भने 20-25 महिना, 22 21 महिनाभित्रभित्रमा सिग्निफिकेन्टली राइज भएको हाम्रो इतिहास छ, होइन? त्यसैको बेसिसमा चाहिँ त्यो टेक्निकल प्यारामिटर्सहरूमा भनिएको कुराहरू, होइन? टेक्निकल प्यारामिटर्सले हिस्टोरिकल्ली यो देखाइराखेको छ र त्यही चिजहरू चाहिँ टेक्निकलको एजम्सन्स भनेको नै हिस्ट्रीमा बनेका प्याटर्न्सहरू सेम चिजहरू रिपिट हुन्छन्, किन भन्दाखेरि कलेक्टिभ साइकोलोजीको रिफ्लेक्सन हो टेक्निकल चार्ट्स भनेर भन्नुको अर्थ चाहिँ लजिक नै त्यही हो। तपाईँले पहिलो नै टेक्निकल एनालाइसिसको क्लासमा पढ्न जानुहुन्छ भने पहिलो लाइन नै त्यही भेट्नुहुन्छ, सर्टेन एजम्सन्सहरू हुन्छन्। त्यो एजम्सन्सले के भन्ने हो त भन्दाखेरि हिस्टोरिकल्ली जुन खालको प्याटर्न्सहरू बनेको थियो it reflects the collective psychology र त्यो कलेक्टिभ साइकोलोजी एउटा सर्टेन प्याटर्न हुन्छ, त्यो प्याटर्न अनुसार चाहिँ यसको टाइम र प्राइसहरू यसरी अचिभ हुन्छन् भन्ने एजम्सन्समा टेक्निकल एनालाइसिस गर्ने हो, होइन? अब त्यति बेलाको मेरो अब्जर्भेसन सर्टेन एउटा बुल जाला अनि त्यसपछि फेरि करेक्सन्सहरू आउला अनि करेक्सन्स आइसकेपछि फेरि यो समयभित्रमा यो खालको प्याटर्न्सहरूले यो सजेस्ट गरिएछ भन्ने कुराहरू त्यति बेला मैले भने हो। त अहिलेको प्रस्पेक्ट्समा आउँदाखेरि त्यो चिजहरू चाहिँ देखिसकेको छ त भनेर भन्नुहुन्छ भने अब टाइमको कुरा गर्नुहुन्छ भने टाइम is different, होइन? प्राइस त्यहाँ पुग्नै नसक्ने हो त भन्नुहुन्छ भने त्यो त कहीँ पनि हुँदैन, प्राइस त जान्छ नै, इन्डेक्स त त्यहाँ कहिले न कहिले त पुग्छ नै।
सर
तर कहिले पुग्छ भन्ने प्रश्नमा बुल ट्रिगर भयो भने त्यसपछि चाहिँ जानको लागि 21 महिनाको पिरियडभित्रमा पुग्छ।
अब सर अब नि सर थोरै अब सर त्यो हो।
विष्णु सर, जस्तै तपाईँहरूले गर्दाखेरि कुनै प्रिडिक्सन होइन त्यो फ्लप भएपछि होइन त्यसले रिस्ट्रेनिङ अथवा मोडरेटिङ एफेक्ट गर्दैन, त्यसलाई झन् झन् त्यसले उ गर्छ, इन्सेन्टिभाइज गर्छ कि मोडरेटिङ एफेक्ट गर्दैन रिस्ट्रेनिङ त्यो अर्कोको लागि के भन्नुहुन्छ विष्णु सर?
होइन, अब त्यो त तपाईँको सर्टेन त्यो बेलामा प्याटर्न्सहरू नबनिसकेपछि त्यसपछि पछिल्लो एक वर्षको एनालाइसिस हेर्नुहोस् न मेरो, होइन? पछिल्लो एक वर्षको एनालाइसिसमा हरेक लेभलहरूमा चाहिँ मैले त्यही कुराहरू चाहिँ भनिराखेको छु, प्याटर्नले के सजेस्ट गरिराखेको छ, कसो गरिराखेको छ भन्ने कुराहरू क्लियर कट भनिएको छु। र त्यो पछिल्लो एक वर्षको एनालाइसिसमा तपाईँले हेर्नुहोस् न, each and every time majority of the market turning पोइन्टमा, होइन, आजको भोलि भर्खरै चाहिँ के हुन्छ भन्ने कुराहरू त अब त्यो त अलिकति एकदमै त्यो गर्न नसकिने, त्यही भएर मैले विकली एनालाइसिस ल्याउनुको कारण त्यो हो। नेपालको मार्केटमा डेली एनालाइसिस पनि अलिकति चाहिँ गाह्रो छ भन्ने हिसाबले। अब विकली एनालाइसिस गर्दाखेरि पनि रिपिटेडली एउटै चिजहरू त छ। If this level, यो लेभलहरू यसो गर्यो भने यो खालको प्याटर्न्सहरू बनायो भने यो चिजहरू सम्भव छ, यदि यो खालको चिजहरू बन्न सकेन भने चाहिँ फेरि प्याटर्न चाहिँ ट्रेन्ड चाहिँ यतापट्टि हो भनेर क्लियर कट भनेकै छ त। त्यो त मेरो अब्जर्भेसन हो नि, मेरो अब्जर्भेसन्समा मैले आफूले देखेको कुराहरू राखेका चिज हो नि त। मेरो अब्जर्भेसनसँग कसैले सब्सक्राइब गर्दैन भने नगर्न पाउने अधिकार सबैलाई छ कि। एउटा कुराहरू एकदमै राम्रो तरिकाले तपाईँहरूले बुझ्नुहोस् कि कसैले पनि एनालाइसिस नै पुट गर्न नपाउने भन्ने हुँदैन कि, होइन? संसारमा कहीँ पनि त्यस्तो व्यवस्था छैन कि एनालाइसिस राख्न नपाउने भन्ने कुराहरू, होइन? त्यही भएर त एनालाइसिस भनिन्छ।
ग्रुप ट्रेडिङ त गर्न पाउने त छुट कहीँ पनि छैन होला होइन विश्वमा नियम अनुसार।
एनालाइसिस भन्ने
भने सर अबको 21 महिनामा हजुरले भनेअनुसार हुन सक्ने कुरामा सरको विश्वास छ सर है?
के भन्नुभयो?
अबको 21 महिना भन्नुभयो हजुरले।
नै नि, अबको 21 महिना होइन, त्यो बुल प्याटर्नको फर्मेसन्स बन्नु पर्यो पहिला, बियर मार्केट एन्ड भयो भन्ने कुराहरूको कन्फर्मेसन आउनु पर्यो टेक्निकल प्यारामिटर्सहरूबाट। यदि त्यो खालको कन्फर्मेसन आयो भने त्यो सम्भव छ, मेरो आफ्नो अब्जर्भेसनमा सम्भव छ भने होइन।
भने सर अझै
अब 100% ग्यारेन्टी चाहिँ होइन।
भनेपछि अझै नि बियर इन्डिङको सिम्टम आइसकेका छैन सर भनेपछि होइन सर? हजुर त्यो देख्नुहुन्छ?
मैले अहिले इमिडिएटली अब त्यस्तो प्याटर्न्सहरू कुनै भयो भने मेरो विकली एनालाइसिस आउँछ नै, मैले दिन्छु नै, होइन? तर इमिडिएट टर्ममा चाहिँ मैले त्यस्तो सिम्टम्सहरू केही पनि देखिएको छैन प्याटर्न वाइज हेर्दाखेरि। मेरो आफ्नो अब्जर्भेसनको कुरा गरेँ है, फेरि त्यो तपाईँले आफ्नो तरिकाले त्योसँग सब्सक्राइब गर्ने नगर्ने that is your part, all your discretion, होइन? मैले आफ्नो जुन जुन प्यारामिटर्सहरू लगाएर हेर्छु त्यो प्यारामिटर्सले चाहिँ सजेस्टिभ छैन भन्ने कुरा हो। अब प्यारामिटर्समा मेरो डिफ्रेन्ट मैले डिस्क्राइब पनि गरेको छु। डिस्क्राइब कसरी गरेको छु भन्दाखेरि के के प्यारामिटर्सहरू मैले लगाएको छु त, होइन? जस्तो मैले टेक्निकल एनालाइसिस गर्दाखेरि कन्फर्मेसन नन कन्फर्मेसन्सका कुराहरू मैले धेरै पटक रिपिट गर्छु। त कन्फर्मेसन नन कन्फर्मेसन्सको ओभरअल बुल ट्रिगर हुनको लागि सर्टेन पोइन्टका कन्फर्मेसन्सहरू हुन्छन्। मैले गर्ने एनालाइसिसमा कन्फर्मेसन खोज्छु मैले, मेरो जुन स्टाइल अफ एनालाइसिस होइन, अरू कुनै साथीले त्यो अर्को स्टाइल अफ एनालाइसिस छ भने उहाँहरूले नखोज्नु होला। र टेक्निकल एनालाइसिस भनेको डिफ्रेन्ट टुलहरूबाट गरिने एनालाइसिस हो, होइन? कसैले एउटा पर्टिकुलर टुललाई मात्रै युज गरेर एनालाइसिस गर्ला, he may be right, होइन, or she may be right. कसैले एउटा पर्टिकुलर टुललाई लिएर एनालाइसिस गर्ला, उसको प्रस्पेक्टबाट त्यो कुराहरू राइट छन्, होइन? अब जुन कुराहरू जेनरली एक्सेप्टेड छन्, बजारमा चाहिँ देखिएका छन्, अब मानौँ न एकछिनलाई हामीले भनौँ कि बुलिस क्रसओभर तपाईँको 20 DMA ले 50 DMA लाई ब्रेक गर्यो भने चाहिँ मार्केट चाहिँ मासतिर जान सक्ने सम्भावना छ भनेर टेक्निकलले भन्छ। भनेपछि अब बुलिस क्रसओभर भएको केसमा पनि बजार तल नै आउँछ भनेर कसैले भन्छ भने त त्यो त गलत बोले हो, होइन? त्यस्तो प्यारामिटर्सहरू चाहिँ छुट्टै हो। जहाँसम्म अब्जर्भेसन्सका कुराहरू हुन्, प्याटर्नलाई रिकग्नाइज आइडेन्टिफाई गर्ने कुराहरू हुन्, प्याटर्नलाई रिकग्नाइज र आइडेन्टिफाई गर्ने क्रममा डिफरेन्स अफ ओपिनियन्स हुन सक्छ। मेरो ओपिनियन त्यो चाहिँ हो। अब मसँग कसैले डिफरेन्स अफ ओपिनियन राख्छ र उसको ओपिनियन चाहिँ सही भइदियो भने त्यो त बजारले प्रमाणित गर्ने कुरा हो नि त, मार्केटले आफै प्रमाणित गर्छ।
सही हो।
अच्छा, विष्णु सरलाई एउटा प्रश्न, विष्णु सरले ब्याङ्किङ कस्तो देख्नुहुन्छ?
अनि एउटा कुरा यहाँ क्लब हाउसमा चाहिँ सबले फ्रीमा चाहिँ अनि क्वेसन सोध्ने, फ्रीमा एन्सर पाउने, अनि त्यस्तो भएर पनि अलिकति विष्णु सरलाई चाहिँ त्यो अलिकति यहाँ उ भएको जस्तो लाग्छ कि मलाई।
फेरि अर्को
नलेजको चाहिँ अलिकति रेस्पेक्ट नभए जस्तो लाग्छ है मैले।
हाम्रो मन्त्री ब्रदरको एक घन्टा अगाडिको नलेज र अहिलेको नलेज फरक छ है।
होइन, म त नलेजमा चाहिँ विष्णु सरको चाहिँ म सल्युट गर्छु होइन, यो कुरा मैले अहिले होइन, मैले चाहिँ एक महिना अगाडिदेखि भने हो।
प्रश्न पनि गरेको थियो है।
सर, ब्याङ्किङ सेक्टरबारे एकजना साथीले सोध्नु भएको थियो, यसैमा जाऊँ न।
ओके, let's forget it. ल, बाँकी क्वेसनहरू चाहिँ सम्बोधन गर्नुहुन्छ विष्णु सरले।
यो ब्याङ्किङ सेक्टरको इन्डेक्स बारे साथीले एकजनाले सोध्नु भएको थियो, यसैमा केन्द्रित हौँ न, सरको कुरा सुनौँ न यसमा।
अनि सरले
तपाईँको उठ्न सकेको छैन होइन, टेक्निकल प्यारामिटर्सहरूबाट देखिएको छैन, अझै पनि त्यस्तो कुनै सङ्केतहरू देखाइसकेका छैन। अब सरसर्ती हेर्दाखेरि डाइभर्जेन्सेसहरू क्रिएट गरेका छ होइन, अहिलेसम्म गरेका छ। अब त्यो डाइभर्जेन्सलाई भ्यालिड गर्न सक्यो र मार्केटले टर्न लियो भने चाहिँ छुट्टै कुरा हो। अहिलेसम्म जे जति क्यान्डलस्टिक प्याटर्नदेखि लिएर चार्ट प्याटर्न्सहरू चाहिँ खासै इमिडिएट बुलिस चाहिँ सजेस्टिभ छैन होइन। त्यो भन्दाखेरि पोसिबली अझै मेरो आफ्नो अब्जर्भेसन्समा मैले भिडियोमा पनि क्लियरली भनेको छु, त पोसिबली एकपटक 1000 या 975 को लेभललाई रिटेस्ट गरेपछि त्यहाँबाट फर्कियो भने चाहिँ बल्ल चाहिँ यसको चाहिँ अल्टिमेट बटम लगायो भन्ने कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। तर 1000 आउँदैमा पनि फेरि त्यहीँबाट फर्किन्छ नै भन्ने होइन, 1000 आइसकेपछि फेरि पनि फर्किने सङ्केत चाहिँ देखाउनु पर्यो, त्यो ओभरअल बाइङ चाहिँ देखिनु पर्यो त्यो इन्डेक्समा होइन। त्यो खालको बाइङ नदेखिँदासम्म त अहिलेसम्मको प्याटर्न्सहरूबाट त त्यो सजेस्टिभ चाहिँ देखाएको छैन। अब भोलि नै all of a sudden certain चिजहरू टर्न भइदियो भने त्यसपछि कम्प्लिटली आज भनेको कुरा चाहिँ भोलि नै म आफै काट्छु।
होइन, अब चाहिँ प्याटर्न चाहिँ बेटर बनाएको छ भनेर म आफै भन्छु। अहिलेसम्म चाहिँ त्यस्तो देख्दिनँ मैले, कुनै पनि ल्युक्रेटिभ प्याटर्न चाहिँ इमिडिएट टर्न भइहाल्ने प्याटर्न चाहिँ मैले देखिएको छैन।
यो विष्णु दाईलाई चाहिँ मैले धेरै नै फलो गरिरहेको हुन्छु, एकदमै राम्रो लाग्छ है तपाईँको एनालाइसिस चाहिँ मलाई।
एनालाइसिस मात्रै हो, हजुरलाई राम्रो लाग्छ।
होइन, विष्णु सरले राख्नु भएको कुराहरू यस्तो हो, विष्णु सरले राख्नु भएको कुरो सबै नराम्रो पनि छैन होइन। उहाँले एउटा त्यस्तो पनि हुनसक्छ, देशको चाहिँ एउटा नीति निर्माण एउटा पोलिसी मेकरले बनाउनु पर्ने कुराहरूमा चाहिँ केही कमी कमजोरी त्यस्तो केही चाहिँ के अरे अप्ठ्याराहरू छन्, केही कमी कमजोरीहरू छन्, त्यसलाई केही सुधार्नुपर्छ भन्ने चाहिँ कुरो चाहिँ हाम्रो विष्णु सरले भन्नुभएको हो। तर त्यसको नियम नै गलत हो, त्यो चाहिँ नियम नै भएन, यसको चाहिँ नीति निर्माणै भएन भन्न खोज्नु भएको होइन होइन। विष्णु सरले भन्नुभएको केही कुराहरू चाहिँ राम्रा कुराहरू पनि छन्, पोजिटिभ लिनुपर्छ। अब केही कुराहरू चाहिँ अलिकता विवादास्पद, अलिकता नेपाली मार्केटसँग केही नमिल्ने कुराहरू पनि हुन सक्ला होइन। त्यो हिसाबले सबै कुरामा चाहिँ विष्णु सर नराम्रो नै चाहिँ भन्न चाहिँ मिल्दैन है, त्यति नै हो।
जसले जसले यहाँ नराम्रो बोल्नु भएको छ उहाँहरूले चाहिँ एकदम एनालाइसिस गर्नुहोस्। विष्णु दाइले भनेको कुराहरू धेरै नै मिलाएको छ।
यदि उहाँ नराम्रो हुनुभयो भए त एउटा कम्पनीको एउटा डिरेक्टर भएर एउटा बस्न सक्ने हैसियत त हुन्थेन होला नि त। अब त्यो हिसाबले पनि उहाँ हामीभन्दा अलिकता एजेड पनि हुनुहुन्छ, हामीभन्दा दुई चारवटा भोटो अगाडि फटाउनु पनि भएको हो र उहाँ हामीभन्दा अलिक एक्सपिरियन्स पनि हुनुहुन्छ, मार्केटमा राम्रो तरिकाले भिज्नु भएको मान्छे पनि होला होइन। अब हिसाबले अब उहाँ नेपाली होला या नहोला त्यो आफ्नै ठाउँमा छ, उहाँको आफ्नै कुरा हो होइन। होला या नहोला उहाँले नागरिकताको कुराहरू केही कुराहरू गर्नुभयो, सबैलाई नागरिकता देखाउँदै हिँड्नुपर्ने आवश्यकता पनि त छैन नि। सम्बन्धित ठाउँमा उहाँले जुन एउटा सरकारी पक्षबाट उहाँले जुन जुन कामहरू गर्नुभएको छ त्यो सम्बन्धित ठाउँमा उहाँले देखाउनु पनि भयो होला। त्यही अनुसार उहाँलाई सबै कुराहरू सरकारी सेवाहरू सरकारी काम कारबाहीहरूमा उहाँले पाउनु पनि भएको होला, नदेखाइकन त पक्कै पाउनु भएन होला होइन। त्यो हिसाबले सबै कुरामा चाहिँ अब विष्णु सर गलत नै चाहिँ भन्न हुँदैन होइन। अब एउटा अब यो के अरे यो सेयर मार्केटमा आइसकेपछि सबै कुराहरूलाई हामीले म्यानेज गरेर सबै कुराहरू लिनुपर्छ। विदेशी
गलत र सही भन्दा पनि अब मैले थपेँ त्यो कुरा यसमा चाहिँ हजुरको सर रोकिए जस्तो मान्थे आवाज चाहिँ सरको हाम्रो आशिष सर।
नेपालको
ए राम्ररी सर, तपाईँ यहाँ माथि बसेर क्वेसन च्याटमा लेख्ने, बोल्नु सक्नु हिम्मत नआउनेले किन लेख्नु च्याटमा?
मैले चाहिँ एउटा कुरा सम्झाइदिन्छु।
यता टाल्ने यता टाढा गर्ने, यो माथि बस्ने क्वेसन मुखले बोल्नु पर्यो, च्याटमा लेखेर सोध्ने।
भनिहाल्नु त म भन्छु त्यसपछि।
मैले एउटा कुरा सम्झाइदिन्छु, यहाँ सबै विज्ञहरू हुनुहुन्छ, जान्नुभएको छ। यदि कोही नजानेका अथवा त्यो सूचनाहरू अथवा धितोपत्र बोर्डका होइन नियमहरू एक दुईटा मुख्य बुँदाहरू चाहिँ नबुझिया भए सम्झाइदिन्छु। यहाँ विज्ञहरू भएका बेला के भन्दाखेरि यदि कसैले ग्रुप ट्रेडिङ यस्ता उस्ती गराउँदाखेरि होइन यदि गराएको छ र त्यो नक्सा नै भएको छ कसैलाई भने त्यो प्रमाणसहित गएको खण्डमा त्यो क्षतिपूर्ति समेत भराइदिने भन्ने खालको धितोपत्रको कता सूचना मैले जमाना पढेको थिएँ होइन, कति दफा र के के भन्ने त्यसैमा उल्लेख गरेको पनि थियो सायद, त्यो हजुरहरूले खोजेर पढ्न पनि सक्नुहुन्छ। ग्रुप ट्रेडिङ गराउँदा कसैले गराएको छ र यदि प्रमाण आफूले पनि त्यो राख्नु पर्यो नि त, के के अब म्यासेज पठाएको छ कि यो किन भनेर ऊ बेच भनेर अथवा त्यहाँ के के छन् अब होइन भिडियोहरू खिचेर राखिएको छ कि त्यस्ता यदि केही प्रमाण छन् अब त्यही अनुसार गरिएको छ, पैसा तिरिएको छ, तिनी प्रमाणहरू छन् भने त्यो लगेर बुझाइदियो भने उजुरी पनि लाग्छ र सायद क्षतिपूर्तिको व्यवस्था पनि गरिदिन्छ भन्ने चाहिँ मैले देखेको थिएँ। हजुरहरूले पनि खोजेर पढ्न सक्नुहुन्छ। त्यस्तो छ भने सम्बन्धित निकायमा समयमै गएर उजुरी हाल्दा हुन्छ है सरहरू।
त्यो त नितेश सरलाई सोधौँ न, नितेश सरलाई त्यहीँ हुनुहुन्छ त तल।
विष्णु सर, अनि के छ अहिले नेप्सेको चाहिँ वेब चाहिँ अवस्था के देख्नु भएको छ? त्यो वेबको बारेमा यसो इलेक्ट्रोवेबको बारेमा यसो जानकारी गराउनुहोस् न। हजुर अलिक विज्ञ हुनुहुन्छ इलेक्ट्रोवेबको विषयमा।
बजार भनेको घट्ने नै हो, 1800 2000मा टप लाग्दै गर्दा बजार भने बढ्ने हो। इलियट वेभले त्यति भन्छ, अरू धेरै भन्न जान्दैन भन्ने कुरो मेरो बुझाइ हो है, गलत पनि हुनसक्छ। अब धेरै कुरा सुने अघिदेखि, केही थरी पात्रको के कुरा, केही थरी पात्रको के कुरा, अमुक पात्रहरूको विषयमा हामी धेरै कुरा छलफल गरेका छौँ।
विष्णु सरको भजन सुनाउनु न।
हिजो गुरु नेपालीले पनि आफ्नै व्याख्या गर्थे कि, उनले पनि आफ्नै व्याख्या गर्थे, कानुन भनेको यस्तो हो, म सबै कुरा गर्छु, सबै सक्छु भन्ने कुराहरू व्याख्या उहाँका पनि थिए। तर कानुन त कति लामो हात हुँदो रहेछ भन्ने कुरा त यो लामो समयपछि देखियो होइन। त्यही भएर कानुनको अपव्याख्या नगरौँ। नेपालको कानुन एकदमै अजिङ्गर र त्यो गोहीको कानुन हो, अगाडि गएपछि तर त्यो कानुनले देखेको छैन भनेर पर्छ नि, त्यो 12 बज्छ उक्साउने यो अहिलेका पछिल्ला कानुनहरूको अपव्याख्या गरेर आफ्नो अनुसार चल्यो भने चाहिँ कानुनले चाहिँ आफ्नो अनुसार चल्छ, फेरि हाम्रो अनुसार चल्दैन। कुरा चाहिँ मान्छेलाई घुमाई फिराई आफू बेच्दै गर्ने, अरूलाई किनाउँदै गर्ने, अनि आऊ बस रमाउसँगै भन्ने, त्यसपछि लास्टमा गएर क्वाप्पा पारेर हिँड्ने आदि प्रवृत्तिहरू देखिन्छ। हामी पात्रहरूको विषयमा धेरै छलफल गर्छौँ, तर हामी प्रवृत्तिसँग कहिले पनि हामी कुराकानी गरेको देख्दैनौँ। तब यस्ता प्रवृत्तिहरू अगाडि बिस्तारै बढ्दै गयो भने जसरी हिजो कौरव र कंसको लडाइँमा, के अरे कौरव र पाण्डवको लडाइँमा कसको जित भएको थियो हामीले देखाएका छौँ, फेरि सत्यको जित हुन्छ। हेर्नुहोस्, त्यही भएर असत्य काम नगरौँ, जिन्दगीमा बाँचिन्छ।
नेपालमा यो टिकटक ब्यान्ड भए जस्तै यो क्लब हाउस ब्यान्ड हुने चान्स कतिको छ?
जिन्दगीमा पाप चाहिँ धेरै गर्ने र अन्तिममा भगवानको नाम लिने प्रवृत्तिहरू धेरै छन्, त्यस्ता प्रवृत्तिहरूबाट पनि टाढा रहनुपर्छ। अगाडि आउँदा ग्वाममा अँगालो हानेर त्यो सिंहलाई पनि खाने, जो सारा के अरे वन्यजन्तुलाई खाने सिंह छ, त्यो सिंहलाई पनि खाने पछाडिबाट कोपर्ने एउटा त्यो के भन्छ त्यसलाई, त्यो एकदम गनाउने त्यो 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 एउटा पात्र जङ्गली जनावरमा हुन्छ, जहिले पनि अरूले हुँडार, अरूले गरेको शिकारलाई, अरूले गरेको शिकारलाई चाहिँ बिथोलेर ऊ आफ्नो पक्षमा पार्ने, यस्ता किसिमका प्रवृत्तिहरू हामी सबैतिर देख्छौँ, व्यापार व्यवसायमा देख्छौँ, सेयर मार्केटमा देख्छौँ, सबैतिर देख्छौँ।
हुँडार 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 हुँडार।
त्यस्ता प्रवृत्तिबाट चाहिँ हामी टाढा रहनुपर्छ जिन्दगीमा, यति कुरा बुझ्नु।
यदि क्लब हाउस बन्द हुने हो भने विदेशमा बस्नेहरूले पनि यो टिकटक र नेपालीहरूलाई चाहिँ लागू गर्नु पर्यो के। विदेशमा बस्नेहरूले पनि क्लब हाउस चलाउन नपाउने भनेर फेरि हामी त डाँडैले मर्छौँ नेपालमा बस्नेहरू त।
कसले हामीले बन्द गरिदिनु पर्यो।
विदेशमा बस्नेले पनि नेपाली नागरिकता धारण गर्नेले पनि टिकटक क्लब हाउसहरू चलाउनु भएन है अब। ल धन्यवाद।
र अन्तिममा मैले व्यक्त गर्दै गर्दा आज हनुमान जयन्ती छ होइन, जय सियाराम ओरिजिनल रूपमा भने मैले, तर डुप्लिकेट रूपमा भन्ने पनि प्रवृत्तिहरू हाम्रो हुनसक्छ, त्यस्तालाई हामी चिन्नुपर्छ। हेर्नुहोस्, ओरिजिनल जय सियाराम है मेरो चाहिँ, जय सिया।
आफूलाई त आउँदैन तर हनुमान चालिसा पढिदिनु नि त नेपोली सर एकचोटि।
होइन, म पनि अहिले म यात्रामा छु, म यात्रामा हुँदाखेरि मैले ठ्याक्क त्यो अलिक कण्ठ भएन होइन, तर म अघिदेखि सुने, सुन्दाखेरि चाहिँ धेरै कुराहरू मनमा धेरै कुराहरू आए होइन। अब तर पछिल्लो यो परिघटना चाहिँ म पनि एब्सेन्ट छु, म 9 9:30 पछि निद्रा लाग्छ मलाई, म सुतिहाल्छु र अन्त गएर सुन्यो भने बेकार तनाव। मैले stop ignore listening negative people, मेरो एक दुई थिमै हो पछिल्लो पटक 2-4 महिनादेखि चलिरहेको होइन। बजारले कुन ट्रेन्ड देखाएको छ, बेरिस बेलामा कस्ता कस्ता प्रवृत्तिहरू देखिन्छन्, अनि साथीभाइहरू के कसो गर्छन्, यी कुराहरू हामी देखिराखेकै छौँ। त्यो भएको भएर अब यी चिजहरूबाट बच्न र बचाउनुपर्छ जिन्दगीमा भन्ने। त्यही कारणले गर्दाखेरि हामी चाहिँ यो बटम लाग्ने भेटिन्न भन्नुहुन्छ। अब लक्ष्मी दाई त बुलै बोकेर हिँड्नु भएको छ, म पनि ब्रेकआउट पछिको रिटेस्ट हो भनेर बसिरहेको छु। आफ्नो तरिकाले हामी एनालाइसिस गर्छौँ, भ्यूहरू व्यक्त गरिरहन्छौँ। तर एउटा कुरा चाहिँ अचम्म मलाई के लाग्छ भने बजारले बटम लाग्दै गर्दा अथवा बटम लाग्न नमानिरहेको अवस्था, विभिन्न जता हेरे पनि नकारात्मक चिजहरू मात्रै देखिने, सकारात्मक कहीँ पनि नदेखिने, कि यस्तो बेलामा बजार बढ्छ त भन्ने धेरैलाई हुनसक्छ। तर यस्तै बेलामा चाहिँ बजार बढ्ने चाहिँ होइन, बजारले बटम लगाउने प्रयास गर्छ, बजार बढ्न खोजिरहेको हुन्छ, एकदम हलुङ्गा हलुङ्गा चिजहरू तैरिरहेका हुन्छन्। त्यो हलुङ्गा चिज तैरिँदाखेरि जहिले पनि के हुन्छ तपाईँ हामीले बुझेका छौँ, पात पतिङ्गर हो भने हावाले उडाउँछ, सानसाना अलिकति सानसाना टुक्राहरू हुन् भने त्यो पानीको माथि माथि बस्छ। तर जब गरुङ्गा चिजहरू छन् भने त्यो जहिले पनि पिँधमा बसेको हुन्छ र त्यो गरुङ्गा चिजको पिँधले नै अर्को पटक लामो छलाङ मार्छ। र नेप्सेको इतिहास म त अब अलिक केटकेटी नै छु यस्ता विषयमा, त्यति धेरै विज्ञ त होइन, तर हिजोको इतिहास हेऱ्यो भने हरेक पटकको बुलमा अघिल्लो पटक चलेको स्टकहरू चलेको छैन र सेक्टर चलेको छैन। एकदम यो कुरा मनन गर्नुपर्ने कुराहरू छ, होइन भने पल्टाएर हेर्नुहोस्। म तपाईँहरूलाई लिप इयरको बुल भनिरहेको छु, वर्ल्डमा लिप इयरमा जहिले पनि बेरिस चल्छ, यो कुरा इतिहास छ, हेर्नुहोस्, मैले भनेको होइन, इतिहासले भनेको छ। नेपालमा जहिले पनि लिप इयरमा बुल चल्छ, यो पनि पल्टाएर हेर्नुहोस्। आज बजार यस्तो अवस्था किन भएको छ सबैलाई थाहा छ, त्यही कुरा 50 चोटि दोहोऱ्याए पनि त्यही एउटा कुरा हो, एकचोटि भने पनि त्यही एउटा कुरा हो। तर त्यसले के गर्छ त नि भन्दा अस्थिर मानसिकताका व्यक्तिका हातबाट स्टकहरू छुट्छन्, सकिन्छन् र स्थिर मानसिकताको मान्छेको हातमा ती स्टकहरू जान्छन्। त्यसपछि तयारी हुन्छ, तयारी गर्न सजिलो छैन, त्यो तयारी त धेरै लामो हुन्छ, त्यो लामो तयारी आजको भोलि आउँदैन, लामो तयारीको फिलिङ पनि लामो हुन्छ र त्यसले दिने रिजल्ट पनि धेरै ठुलो र धेरै लामो हुन्छ।
यो कुराहरू हामीले विगतमा देखेका छौँ। सत्य कुराहरू बताउँ, सकिन्छ भने समाजसेवा गरौँ। पैसा भने त लगानीले कमाएर दिइहाल्छ। हेर्नुहोस्, मरेर जाने बेलामा त्यो ब्रह्मनालमा पनि त्यो जनै पनि झिक्छन्। यो कुरा जिन्दगीमा नबिर्सौँ। पैसा, money is nothing but money do everything. यो कुरा बुझौँ। जिन्दगीमा पैसा सब थोक होइन, पैसा कमाउनु पर्छ, तर कसैलाई मारेर होइन। यो स्टक मार्केटमा कसैलाई मार्नु पर्दैन पैसा कमाउनलाई, होइन, सकिन्छ। तर सत्य कुरा बताइदिएर कसैको उद्धार हुन्छ भने, कसैको जीवन बच्छ भने, यो बेला जीवन बचाउने बेला हो।
तर
मैले जनै लागेको छैन,
हेर्नुहोस्,
राजु सर, एउटा कुरा भन्नुभयो तपाईँले होइन,
मेरो जनै कसरी झिक्छन् हेरौँ।
जीवन बचाउने बेला हो यो बेला भनेको। गिभ अप चलिरहेको बेलामा जनताको जीवन बचाउने बेला हो।
पैसा त होइन सबै कुरा।
हेर्नुहोस्, बुझ्नुभयो नि, हर क्षेत्रमा गिभ अप छ, बिजनेसमा गिभ अप छ, ब्याङ्कमा गिभ अप छ, सबै लोनमा गिभ अप छ, मान्छे सबतिर वरिपरि सापटे लिने गाउँ गाउँमा गिभ अप चलेको छ।
मेरो कुरा चाहिँ तपाईँ क्या अनि त्यो टपमा बेचेर निस्क्यो भने, टपमा बेचेर निस्किँदाखेरि तपाईँ एउटासँग त पैसा टपमा बेचेर निस्क्यो, त्यो निस्केको पैसा त्योसँग भयो, त्यो टपमा किन्नेको त त्यहाँ डुब्यो नि त त्यो, त्यसलाई चाहिँ तपाईँले मार्नुभयो कि मार्नु भएन तपाईँले पैसा कमाउँदा चान्समा?
हेर्नुहोस्, कोही कहिल्यै मर्दैन स्टक मार्केटमा। यदि स्टक मार्केट नेचुरल चल्ने हो भने कोही कहिल्यै पनि मर्दैन। यो कुरा तपाईँ हामीले विगतका र विश्वका अरू स्टक मार्केटमा हेरेर पनि थाहा पाउँछौँ।
त्यसो भए त अनि युएफएल किन्दाखेरि टपमा किन्दाखेरि किन चाहिँ ऊ गइलो भयो त?
जब तपाईँको त्यहाँ सुन्नुहोस् न, अब कहिले बोले बोले गरेपछि कहिले सुन्नुहुन्छ हौ? पछिल्लो 2 घन्टादेखि हामी सुनिरहेकै छौँ। सुन्नुहोस् न, पछिल्लो 2 घन्टादेखि हामी सुनिरहेको छौँ, धैर्य त छ त हामीसँग। तपाईँ किन विचार ट्याक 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 गर्नु पर्यो? यो इन्टरेक्सन गर्न मलाई मन पर्दैन क्या। आफ्नो कुरा धारणा दिने, अरू कुरा सुन्ने, केही भन्नु छ भने भने, नभए चुप लाएर बस्ने, मेरो बानी त्यो छ। हेर्नुहोस् है, मलाई यो दोहोरो संवाद गरेको मलाई मन पर्दैन। अब तपाईँले अर्को कुरा पनि बुझ्नु पर्ने के छ भने आज हर ठाउँमा भागाभाग छ, हर ठाउँमा भागाभाग छ।
छोडेन, छोडेन।
यो भागाभाग किन हुन्छ? मान्छे बाँच्न सक्ने हुन्छ। हरेक साइकलमा तपाईँ हेर्नुभयो, 2008मा हेर्नुहोस्, त्यसपछि 2016-17तिर हेर्नुहोस्, 20-22तिर हेर्नुहोस्, र अहिले पछिल्लो 24तिर हेर्नुहोस्। मान्छेले आकलन त धेरै गरेका थिए। आजैबाट सो गइहाल्यो, हेर्नु त भोलिपल्ट फड्को मारेर 200 अङ्क त नामै आउँदैन, 200 अङ्क त यो पढ्नै पाइँदैन, लेख्नै पाइँदैन, यो इन्डेक्स त यसरी जान्छ भन्ने सम्मको प्रवृत्तिहरू थिए। त्यो बेला के थियो त? त्यो बेला तपाईँ हामीलाई सम्झन्छौँ नि, अस्ति भर्खर हो, बिर्सिया छैनौँ नि त। हामी माफी दिन्छौँ तर बिर्सिँदैनौँ कहिल्यै पनि। र यो बेला भनेको सकेसम्म नआत्तिनुहोस्, धैर्य गर्ने बेला छ। सबैतिर नकारात्मक छ, मान्छे भागाभाग गरेको छ, हलुङ्गा चिजहरू तैरिरहेका छन्। त्यो गरुङ्गो चिज बोक्ने मान्छे सधैँ पिँधमा पुगेको छ। त्यो पिँधमा पुगेको मान्छेले हलुङ्गा चिजहरू तैरिरहेको देख्दाखेरि उसको मनमा पनि जलन हुनु स्वाभाविक छ। ठुलो घाटा खाएर पिँधमा पुगेको छ, फर्किने ठाउँ देखेको छैन, आत्तिनु स्वाभाविक हो। त्यो सबैलाई हुन्छ। हामी पनि मानवीय पात्र हो, हामीलाई पनि हुन्छ। तर हो चाहिँ के भने हरेक रिसेसन पछि त्यसपछिको नेक्स्ट रन चाहिँ जो मान्छे सस्टेन गरेर बसेको छ र फन्डामेन्टल बोकेर बसेको, चिजहरू भविष्यमा हुन सक्ने देखेका सम्भावनाहरू देखेर बसेको छ, त्यसले राम्रो हात पारेको छ। कि हिजो कोरोना हलो जोतेर खेती गरेको होइन, तर विश्वका धनाढ्य अहिले नाम टप लिस्टमा परेका मान्छेहरू त उनीहरू इन्भेस्टमेन्ट गर्दै थिए। हरेक रिसेसन पछि टिक्ने मान्छे नै नेक्स्ट बिलियनियर बनेको रेकर्ड छ वर्ल्डमा। पल्टाएर हेर्नुहोस्, पढ्नुहुन्छ गर्नुहुन्छ भने जिन्दगीमा।
हो हो हो
त्यही भएर अवस्था के छ, यो अवस्था त नेगेटिभ त छ त, 99% नेगेटिभ छ भने 1% पोजिटिभिटी छ।
हो
त्यो के छ भन्दा अब यस्ता दिन सधैँभरि रहँदैनन् है भन्ने आशा जगाउने 1% मात्रै बाँकी छ। त्यो बेला पनि बस्नुपर्छ, बचाउनुपर्छ सकेसम्म। पछि त कमाउने दिन आइहाल्छ नि। आज हर ठाउँ नराम्रो छ, किन नराम्रो छ?
हो
अवस्था त्यस्तै छ। 3200मा बजार बढेर उहाँ 6500 7000 पुग्छ भन्ने मान्छे पात्र प्रवृत्ति देख्यौँ। तर के थियो राष्ट्र ब्याङ्कको डेटाले, नेपालको डेटाले के भन्थ्यो? अब त नेपाल रिसेसनमा जाँदैछ भन्ने थियो। त्यो कुरा त हामीले हेरेनौँ, त्यो कुरा त हामीले पढेनौँ।
हो
यहाँ त डेटै मिल्दैन राष्ट्र ब्याङ्कको, यहाँ त जिडिपी नै मिल्दैन भन्ने मान्छेहरू पात्र प्रवृत्तिहरू हामीले देख्थ्यौँ त्यो बेला। अनि उहाँहरू सही हुनुहुन्थ्यो त? हुनुहुन्थेन। त्यसले गर्दाखेरि आज हिजो 3200मा उक्साउने र 1800मा तर्साउने दुवै प्रवृत्ति चाहिँ घातक छ जिन्दगीमा। यो जिन्दगीमा यो मेन सूत्र ख्याल गर्नुहोस्, छोडेन छोडेन छोडेन। उल सर कहाँ जानुभयो?
हो
अन्तिममा उल सरलाई सम्झेँ। ल तपाईँहरू बोल्नुहोस्, अब म सुन्छु।
हो। मैले पनि यही कुरा भनेको फ्याँकेहरूको दिमागमा घुस्दैन।
सही हो, सही हो।
मैले बिहान कति भने, कति गीत गाएँ, कति गरेँ। हिजो 3200मा बजार निस्किनुपर्छ, प्रफिट बुक गर्नुपर्छ भन्दाखेरि यिनै कराउँथे, यिनै उफ्रिन्थे, ए कहाँ बजार कहाँ हुन्छ, बजार सधैँभरि बढ्छ भन्थे।
हो हो
भनेकै हो, भनेकै हो, हो हो।
हो हो।
हो हो छोडे।
आज अब बजार यहाँ यति सस्तो, यति मूल्य, आज भविष्यमा फेरि कमाइ हुन्छ, अब यहाँ पैसा हाल्नुपर्छ भन्दाखेरि यिनका बुद्धिमा बिर्को लाग्छ।
हो
अब के भन्ने यहाँ भन्दा।
सिधाइले भन्नुभएको लगानी गर्ने बेला यही हो भन्दै हुनुहुन्छ, सही हो।
हो हो हो।
तर राजु सरको एउटा नयाँ डायलग चाहिँ खतरा मन पर्यो है मलाई चाहिँ, त्यसको चाहिँ म बिग फ्यान भएँ। यो हल्का कुरा चाहिँ माथि माथि छिटो आउँछ, गरुङको कुरो चाहिँ पिँधबे हुन्छ भन्ने कुरो चाहिँ।
तर गरुङको कुरो पिँधमै
धेरै कुरा छन् एलेक्सजी, धेरै कुरा छन् भन्नु, तर भन्दिनँ। मैले व्यक्तिलाई पनि कहिल्यै इङ्गित गर्दिनँ, मैले जहिले पनि प्रवृत्तिलाई इङ्गित गर्छु। तर जुन प्रवृत्ति पछिल्लो पटक हामीले देखेका छौँ त्यो प्रवृत्ति गलत छन्। ती प्रवृत्तिले सोझा साझा होइन सामान्य लगानी भएका, कहिलेकाहीँ आफ्नो क्षमताभन्दा बढी बागचाल हान्न खोजेका व्यक्तिहरू चाहिँ सिद्धाउँछ कि त्यो प्रवृत्तिले। र कम्तीमा यत्रो समयदेखि कुरेर बसे, विगत 3 वर्ष 35 महिना हुन लागिसक्यो, मान्छे कुरेर बसेको मान्छेलाई अब त नभगाउ न, गिभअप चलिरहेको छ नेप्सेको साइकलमा। यो अब बिस्तारै फर्किने इन्डिकेटरहरू धेरै देखिएका छन्, चाहे त राष्ट्र ब्याङ्कका हेरौँ चाहे नेपालका इन्डिकेटरहरू हेरौँ, बिस्तारै फर्किने छ, तर सबै क्षेत्रमा छैन, केही क्षेत्रहरूमा देखिएको छ। ती क्षेत्रहरूले बिस्तारै क्रमशः एक स्टेप एक स्टेप गरेर अन्तिममा सुधारिन्छ। किन हिजो पनि त राजा थिए, राजापछि महाराजा आए, महाराजापछि अहिले गणतन्त्रका के अरे राष्ट्रपति आए, यस्तै यस्तै चलिरहेछ भने यता पनि चल्छ, समय चक्रले सबै हुन्छ। तर यसरी मान्छे नतर्साऊ, मान्छे नभगाऊ, मान्छे भगाउनु तर्साउनु भनेको पाप मात्रै होइन, महापाप हो। यो प्रवृत्ति चाहिँ नगर्देऊ न भनौँ भने अनि त्यसपछि फलानु त ढिस्कानो, त ब्याङ्कमा घाटा खाएको लगानीकर्ता, त फसेको मान्छे, तँलाई कति पर्सेन्ट लस रहेछ, त यस्तो रहेछस् उस्तो रहेछस् भन्छन्। त्यही भएर सत्य कुरा कहिलेकाहीँ नबताउँदा पनि फाइदा हुन्छ, तर सहन सकिँदैन। त्यही भएर कहिलेकाहीँ बोल्ने प्रयास गर्छौँ हामी पनि होइन, हामी त इङ्गित गर्छौँ यस्तो नगर न, यस्तो यो अति भयो, यो अति गर्यो भने फस्छ है। हिजोको दिनको प्रवृत्ति पनि भनेकै हो एक महिना अगाडि, होइन यो त हुँदैन है, हुँदैन है, हुँदैन है, they are selling but you all are buying, A one to many
मैले सुन्न
fundamental is not only the commercial bank भनेको हो, फन्डामेन्टल त जुनसुकै कम्पनीको पनि हुन्छ। हेरौँ राम्रो नराम्रो पो हेर्ने हो त। यी कुराहरू भन्दाखेरि गाली पनि खाइयो पछिल्लोपल्ट जनताहरू अब के भन्ने, अब यस्तै छन्, मूर्खहरूलाई सकिन्न, तर सुतेकोलाई बिउजाउने हो, बहाना गरेकोलाई चाहिँ होइन जिन्दगीमा।
हो हो, मिट भयो त।
धन्यवाद। मैले सकेँ दाइ, मैले सकेँ मैले।
राजु मास्टर ब्रेक दिनु न, लेक्चर धेरै भयो, चिया खाने break.
अब तपाईँहरू सुन्नुहोस्।
May I go to toilet sir? Raju sir, Raju Madhav sir,
यो you can continue, you can continue, मेरो सकियो, म त्यस्तो लामो बोल्न जान्दिनँ।
टोइलेटको ब्रेक चाहियो।
नेपाली सर यस्तो हो क्या, खास गरी त तपाईँले चाहिँ जहिले पनि होइन मार्केटमा चाहिँ बढ्छ घट्छ भन्ने कुराहरू त्यो जहिले पनि द्वन्द्वमा हुन्छ क्या।
होइन हजुर,
तर यस्तो हो, कुनै लगानीकर्ताले चाहिँ अब भन्दाखेरि चाहिँ अलिक धेरै बम खसे जस्तो हुन्छ भनेर चाहिँ नराम्रो नभन्नु भन्ने कुरा गर्नुभएको, मैले त्यति चाहिँ बुझेँ। अरू कुराहरू त्यस्तै हो नेपाली सर, अरूले भने जस्तो प्रभाव हुँदैन, प्रभाव कसैले भन्दाखेरि चाहिँ प्रभाव हुन्छ, प्रभावको त्यो असर झन् प्रभाव गर्छ, मल्टिपल एफेक्ट हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको खोज्नु भएको भन्ने बुझेँ मैले। अब यसको उपाय के छ? नबोल्ने मात्रै हो नेपाली सर, चुप लागेर।
होइन, सत्य कुराहरू बताउने, कहिल्यै गलत कुराहरू नगर्ने, जे छ त्यही होइन, नराम्रो छ नराम्रो, राम्रो छ राम्रो। तर के हो भने नराम्रो छ भन्दै गर्दा भोलि के हुँदैछ, हिजो दिनमा के हुन्थ्यो, यी कुराहरू पनि त बिर्सनु भएन नि, यो कुरा पनि त सम्झिनु पर्यो।
ए राजा, त्यसो भन्नु न, 1000मा किनेर 1500 पुग्छ भनेर बुरु बुरु नउफ्रिने, पुगे पुग्छ त, पुग्छ पुग्दैन थाहा छैन, आफूले टुप्पामा किन्ने अनि यहाँमा बुम बुम भन्ने उफ्रिने, त्यस्तो तालले पनि हुन्छ यार।
हो दाइ हो।
अनि 1000मा किनेर यो त 1500को माल हो, कसैले 1500को भनिदियो, कागको पछि पछि नकुद्नुहोस् न सर। 1082मा किनेर यो 1500को माल हो भनेर कसैले भनिदियो भने ए हो हो भनेर कुद्ने, यस्ता तालले पनि हुन्छ यार।
होइन, त्यो दाम पनि पुग्ला नि एक दिन त, 1500 पनि पुग्ला नि।
यिनै कुराहरू भन्दाखेरि
1504 हो है।
होइन
यिनै कुराहरू भन्दाखेरि अब व्यक्तिगत रूपमा साथीहरू बोलचालै बन्द भएको छ कतिजनासँग होइन। अब त्यही भएर यो पात्रसँग गफ भन्दा नि अब प्रवृत्तिसँग गफ गर्नुपर्ने भयो होइन।
अब प्रकाश दाईले बोल्नै पर्ने भयो।
पात्रहरूसँग गफ गर्दाखेरि चाहिँ
अब यहाँ प्रकाश दाईले बोल्नै पर्ने,
विगत कतिजनासँग बोलचालै बन्द भयो, अब सम्बन्धै बिग्रिने स्थिति बन्यो सत्य कुरा बताउँदाखेरि होइन। कहिलेकाहीँ यो सत्यले पनि खेदो खन्छ कि कहिलेकाहीँ यो केही समयलाई, तर लङ टर्मलाई चाहिँ होइन।
होइन 1500 पुग्छ, लु 1500 पुग्छ त्यो कुरो त मैले पनि माने होइन।
प्रकाश दाई बोल्नै पर्ने भयो त अब।
सबलाई राम्रो राम्रो भने अनि आफू चाहिँ 700मा बेच्नु भएन नि त, त्यो कुरो पनि त छ नि त।
आज कतारको राजा आएको उपलक्ष्यमा गुफललाई राष्ट्रिय चाहिँ नि सेयरको रूपमा घोषणा हुँदैछ है साथीहरू।
अनि अरूलाई 1500 पुग्छ भन्ने आफू 700मा बेचेर भाग्ने, त्यस्तो पनि गर्नु भएन साथी हो होइन। अलिक विश्वास पनि गर्नुपर्छ। अनि 1500 त पुग्छ, 1000मा किन्न बुद्धिमानी कि 700मा किन्न बुद्धिमानी, त्यो कुरो पनि त छ नि।
तपाईँको 700मा किन्दा पैसा डबलै हुन्छ, त्यतातिर किन्दाखेरि 50% मात्रै फाइदा हुन्छ हजारमा किन्नेलाई। हजारमा किन्दा 50% फाइदा गर्ने कि 700मा किनेर 100% बनाउने भन्ने कुरो पनि होला होइन? अनि हजार
अनि दाइ त्यहाँ 30% गएको पनि हेरिदिनु पऱ्यो है फेरि।
अनि लक्ष्मीलाई अनि यसरी स्वाट्टै हजारबाटै घट्छ भने के थाहा त, अलिक ड्याङ्गी ड्याङबाट 1600 पुगेको थियो भने नि त फेरि।
त्यो त घट्छ भनेकै हो त हजारमा,
पुग्दैन सर, पुग्दैन, सबै घटेर त्यो मात्रै कहाँ
पुग्दैन भनेकै थियो त सर। जुन दिन मैले 3 दिन अगाडिदेखि भने, 3 दिन 4 दिन अगाडिदेखि 700 800मा हुँदाखेरिदेखि भनेको थियो, जुन दिन बाई साइड खाली हुन्छ त्यो दिन सेयर बेचिदिनु। मलाई धेरैजनाले यहाँ सोध्नु भएको थियो, लक्ष्मी दाई कतिमा बेच्ने भन्नुभएको थियो। जुन दिन 1 लाखभन्दा तल बाहिर झर्छन्, 50,000भन्दा तल बाई साइड हुन्छ, त्यो दिन बेचेर छोडिदिनुहोस् होइन सट्टमा
लक्ष्मी सर, अनि त्यो फेक बाई देखाउँछ नि, यता नि 1 लाख यता 2 लाख, त्यो कसरी हुन्छ?
अनि त्यो त 2:58 चाहिँ त्यो बाई साइड सर्लक्कै हट्यो है त्यो दिनको, 9 लाख जति थियो।
हुँदैन नि।
हटेको त्यो त हटेको हो सर, लास्ट मिनटमा हटेको, त्यही बेलामा ड्याङ्ग आफूले नि सेल त गरियो।
होइन।
तर
सर ल तपाईँले त्यो दिन बेच्न भ्याउनु भएन भने भोलिपल्ट त हजारमा त बेच्न भ्याउनु भएको थियो नि सर। 3 दिन अगाडि त्यो कुरो सोधेको साथीहरू 700 हुँदाखेरि बेचौँ कि नबेचौँ भनेको हजारमा त बेच्न भ्याउँथ्यो नि सर, भोलिपल्ट हजारमा बेच्न भ्याउँथ्यो नि। भोलिपल्ट बेच्नेले हजारमा बेच्न भ्याएको हो के सर? तपाईँ त्यो कुरो बुझ्नु न।
अनि अरू सिमेन्टी डल्लो पर्ने त्यो मात्रै जाने हुन्थ्यो र अरू चाहिँ घटाघटाइ गर्ने, त्यो नि बुझ्नु पर्यो।
अब त्यो सिमेन्टी अब किन्दा कसो होला प्रकाश दाइ? लु त्यो चाहिँ भनिदिनु त। लु तपाईँले बेच्ने बारेमा ठ्याक्कै भनेको पुगो मिलाउनु भयो कि राम्रै सल्लाह दिनुभयो? अब राम्रो मनले सल्लाह दिनु पर्दाखेरि अब त्यही सिमेन्टी लिटो खान योग्य भयो कि भएन त? लु भन्नुहोस्,
लु लु प्रकाश दाई, लु आउन, लु भनिदिनु प्रकाश दाई।
यो चाहिँ कुरा गरौँ त अब।
यो लक्ष्मी सरले भन्ने हो, यो लक्ष्मी सरले, प्रकाश सरले होइन कि।
लु
प्रकाश दाइले बाचा गर्नु भएको छ है, अब बोल्दैन भनेर।
मिडिया कुरा तपाईँको ल भन्नु त सर, लु अब चाहिँ लिटो खान योग्य भयो भएन यो कुरो गरौँ लु। अनि चाहिँ हाम्रो अनुभवले साँच्चै काम गरेको ठहर्छ क्या
सबै कुरो सबै ठाउँमा जानिँदैन के सर। सबभन्दा तल मैले होइन म जानेको कुरालाई म भन्छु, नजानेको कुरो भन्दिनँ।
होइन र?
मैले 1-2 वर्ष अगाडिदेखि नै क्लब हाउसमा बोलेको कुरा के हो भने आइपिओ आएको कम्पनी जुन लास्ट दिन पाइन्छ त्यो दिन नकिन्नु। लास्ट दिन पाएको दिन भनेको टोपी हुन्छ केही समयको लागि, भविष्यमा त्योभन्दा माथि पनि जान्छ होइन। तर भाउ कहिलेकाहीँ आधी भाउमा झरेर तल करेक्सन हुँदै हुँदै आधी भाउमा झरेर पनि फर्केका छन् कम्पनीहरू, कुनै अहिलेसम्म आधी भाउमा छन् होइन। त्यो राष्ट्र उत्थान भन्ने 1800-1900 कति पुग्यो, सर्किट लागे लागे पछि हजारमा झऱ्यो, हेर्नु टोपी भयो त्यो माथि। जहाँनिर पाइन्छ त्यहीँनिर किन्नु हुँदैन, करेक्सन पर्खिनुपर्छ भन्ने कुरा हो। यो कुरो मैले विगतदेखि भन्दै आएको छु। भविष्यमा यो
यो त हो कि सर,
जाला।
अब लिटो खान योग्य भयो भएन भन्ने कुरो नि सर। अब अलिअलि किन्दा होला त, तल त आइसक्यो, 300 पोइन्ट तल खसिसक्यो।
सर्वोत्तम भन्दा हाई लाइफको लिटो राम्रो छ होला है सर, विचार गर्नुहोस् त्यता पनि फेरि।
हाई गाई छाई भात खाएको छैन र लिटो खाने भने प्रकाश सर,
अहिले लिटो
पहिला भात के श्री सरले भन्न खोजेको के, पहिला भात खाएर अनि लिटो खाने भन्न खोज्नु भएको?
लिटो खाने उमेर गयो, भात खाने हो उमेर भने हो कि।
अब भात होइन, अब ढिँडो खाने उमेर भयो भन्नु श्रीजी। अब भात त कति खानु हो र, ढिँडो खाने हो अब।
उ बेला भात खान महँगो पर्थ्यो, आजकल ढिँडो खान महँगो पर्छ सर, ढिँडो खान सकिन्न।
हो, त्यो त हो, एकदम एकदम परिस्थिति नै अहिले बेग्लै भयो नि त श्रीजी।
उ बेला कोदोको ढिँडो खान्छ भन्ने हुन्थ्यो, अहिले चाहिँ कोदोको ढिँडो खान पाए ओहो।
त्यो त उ बेला त गरिबले खाने,
अहिले त तपाईँको अहिले त स्ट्यान्डर्डाइज भयो कि अहिलेको कोदोको ढेँडो मकैको ढेँडो अहिले स्ट्यान्डर्ड तपाईँको होटलमा अहिले हुने भयो।
उ बेला स्तर
अब पहिला पहिला कोदोको ढेँडो अथवा मकैको ढेँडो नि खान्छ गरिबले खाने भन्ने थियो, अब उल्टो भयो ठ्याक्कै अहिले हेर्नुहोस्।
होइन। अस्ति कसले एकजनाले के, अस्ति एकजनाले एकदम सभ्य भाषामा मलाई सम्झाउँदै थियो।
होइन।
अनि मलाई हाँस उठ्यो। कोदोको सुप खानुपर्छ बिहान बिहान भने टट मुला खोले भन्न के सुप भन्छस् भनेर भनेको थिएँ मैले होइन। खोले भन्न नसकेर सुप भन्थ्यो। अब खोले खाने कोदोको खोलेर हेर, हिजोको दिनमा मान्छे गरिबीको चरम पराकाष्ठमा खोले खाने भन्थे, अब अहिले धनीहरूले कोदोको सुप खाने रे। के बाबा।
समय पनि कस्तो चेन्ज हुने रहेछ है।
हो नि, पहिला गाई
सबैलाई भनेको छैन है, सबै कम्पनी भनेको छैन। मैले हिजो अस्ति पनि भन्दाखेरि 90% कम्पनीहरू भनेको छ, 5-10% कुनै कुनै कम्पनीहरूमा लागु हुँदैन यो कुरो होइन। कुनै कुनै अब लास्टमा पाएर पनि यचाएर लास्ट दिन सेलिङ आएर त्योभन्दा माथि गयो फेरि भोलिपल्ट होइन, त्योभन्दा माथि पनि बेच्न भ्याए मान्छेहरूले। त्यो अर्को ठाउँमा छ, अहिले तल होला बरु होइन, अहिले तल होला बरु। त्यस कारणले सबै कुरो 100% सबै ठाउँ हुँदैन, 80% 90% भनेर त म भनिरहेको छु। साथीहरू फेरि यही ठाउँ अलिकति छेउ पाएपछि त्यहाँबाट घ्वाच्च घ्वाच्च सुइरो छिराएर घोच्ने काम चाहिँ नगर्नु न यार।
अनि लक्ष्मी दाइ, यो प्लेयरलाई किट्टा नपुगेको भनेर बुझ्ने हो त? यो त तल आएर माथि जान सकेन, के हो?
मान्छे यो मूल्यमा किन्न तयार छैन भनेर बुझ्ने हो अहिलेसम्म।
ए हस् दाइ, हस्।
कि लक्ष्मी
कन्टिन्यू दुईटा त ग्रिन क्यान्डल आजसम्म बनेकै छैन, करेक्सन सुरु भइकन कन्टिन्यू दुईटा ग्रिन क्यान्डल आएकै छैन आजसम्म।
हिजो आउँछ जस्तो लाग्यो, हिजो आएन।
दाइ पानी पनि खानु पर्यो है।
कम्तीमा अलिक तेर्सो तेर्सो हुनु पऱ्यो क्या बाटो। अहिले त ठाडै गएको ठाडै झरिरहेको छ। अब तेर्सो तेर्सो कोल्टे कोल्टे परेर अनि फेरि उकालो लाग्नु त तेर्सो तेर्सो हिँड्नु पऱ्यो नि, तेर्सो
डुबाउने भए बुढाले, डुबाउने भए, डुबाउने भए। अब कहिले तेर्सो लाग्ने हो, पहाडै नसकी।
बेलामा
म छु, म छु लक्ष्मी दाई, म छु, म छु।
अब हाम्रो अरुण सर बल्ल बिउजिनु भयो ल।
प्रकाश सर म छु भनिदिनु न हौ।
अब अरुण सर बिउजिनु भयो, अब केही होला जस्तो लाग्यो है।
प्रकाश सरले भने मात्रै मनपर्छ मलाई, अरू फेकेले भने चित्त बुझ्दैन मलाई, प्रकाश सरले भन्नु पर्यो म छु भनेर।
सर्वोत्तम 1500 पुग्नै पर्छ, मैले 1500मा बेच्नै पर्छ, म छु।
राजा ज्ञानेन्द्रले नि म छु भन्दा
पुग्छ,
प्रकाश दाइले चाहिँ म छु भन्ने दिन चाहिँ फिनिस।
भन्दै, श्री सर राजा ज्ञानेन्द्रले नि जहाँ गयो नि म छु म छु भन्थे है, अहिले सिधै।
तपाईँहरूले सर्वोत्तम कहिले 1500 पुग्छ भन्नुभएको? बुल मार्केटसम्म कि एक दुई महिना पुग्छ भन्नुभएको, कहिलेसम्मको टार्गेट हो यो?
पुग्न त पुग्छ होइन,
हामीलाई चाँडै पुग्नु पर्यो नि।
तर कुरो के हो भनेदेखि नि यहाँ प्रवृत्तिहरू के के देखिए भनेदेखि मान्छे त्यही कम्पनी किन्ने, व्यापक एकदम राम्रो भन्ने, अब पछि तल भएपछि ठेक्न नसक्ने, बेच्ने, के के गर्ने, त्यसपछि नराम्रो, त्यस्तो खालको प्रवृत्ति गर्नु हुँदैन। एउटा धैर्यता, शीलता एउटा लगानीकर्तामा हुनुपर्ने गुणहरू चाहिँ हुनु पर्यो के मान्छेमा लगानीकर्तामा हुनुपर्ने गुण हुनु पर्यो। कुन कम्पनीलाई कुन मूल्य हालेर कति समयको लागि म गर्दैछु भन्ने कुरा एउटा हामी मापदण्ड बनाउनुपर्छ। त्यतिकै हावातालमा किनेको छ हो भनेको छ, पुग्छ भनेपछि ए हो ठोक भने खायो, छोडेन छोडेन भने होइन, अनि त्यस्तो तालले हुन्छ।
ए है, एउटा कुरो यो धैर्य त चाहिँ हुनुपर्छ। मैले एउटा उदाहरण दिन्छु, बोलौँ?
बोलो बोलो।
अनुमति दिन्छु।
बोलौँ सर, बोलौँ।
मैले के भयो भन्दाखेरि मान्छे यो सेयर बजार भनेपछि के आजको भोलि डबल भन्ने खालको नि सोच चाहिँ धेरैले राख्ने, त्यस्तो महत्त्वाकाङ्क्षी हुन पनि हुन्न, धैर्य त चाहिन्छ। एउटा उदाहरणमा के छ भन्दा मेरी साली चाहिँ बजार टिएम के अरे डिम्याट र मेरो सेयर त बनाएकी बिचमा छोडिरहेछिन्। त्यहाँबाट मैले एक दिन भने यो किन उ गरेको, यसलाई रिन्यू गर, तिमीले हेर्न भ्याउनु भने मैले भरिदिन्छु नि त, आइपिओ साइपिओ खोल्दाखेरि बरु यताउति पैसा छ भने बेला बखत होइन घटेका चिजहरू किने हुन्छ भने मैले। त्यहाँबाट सहकारीमा राखिरहेछिन् यतिकिन पैसा, त्यस्ता सहकारीमा राख्नुभन्दा यता हाले हुन्न बाँदर भनेर मैले सम्झाएँ। सम्झाएपछि एक दिन लगेर कोला टिएमएस पनि बनाइन्, त्यहाँ टिएमएसमा लगेर पैसा जम्मा लगाइदिएँ, अलिकति जम्मा गरिन्। त्यहाँबाट मैले जान्दिनँ बिनाजु, तपाईँले चाहिँ छानेर विचार गर्नु होला भनेर भन्दै थिइन्। त्यहाँ भने त्यही त भने त्यहाँबाट त्यो के उ गरेको हुन्छ नि लगानी गरेको महिना दिन नहुँदै यति अहिले लगानी गरेपछि यतिसम्ममा यति यसै यति हुन्छ भनेर डबल जस्तो आश गरेकी कि उसले समेत एकाएकै एक महिनामै डबलको आश के,
अनि सहकारीमा 12% राख्दा खुसी हो नि, उनलाई डबल चाहिने होइन?
एक महिनाभित्रै उसलाई डबलको आश राखेको, ए बाँधर तँलाई डबल एक महिनामा कसले आश देखाएको छ, त्यस्तो पनि सम्भव हुन्छ कहीँ? अनि संजोगवश कहिले काहीँ परेछ भने छुट्टै कुरो हो।
होइन, नभएदेखि यो अक्कल जुग यस्तो महत्त्वकाङ्क्षी पनि हुनुहुन्न भनेर गाली गरेँ। अब त्यो बजारमा लगानी गर्ने बित्तिकै एक्का दुई हुनुपर्छ, हप्ता दिनमै महिना दिनमै भन्ने खालको सोचले चाहिँ म त आश्चर्य पर्छु। उसको दिमागमा समेत डबल एक महिनाभित्रमा डबलको आश गरे कि भनेपछि अब यहाँ त्यस्ता डबलका लोभ देखाएर गराउने दौडाउने मान्छेलाई एकातिर लगाएर खाल्टा जाक्ने पनि धेरै मान्छे हुन सक्छन्। तर अलिक धैर्यता चाहिँ हुनुपर्छ, लगानी गर्ने हो, पालो आउँछ, समय आउँछ, डबल डबल त्रिपल चौरल हुने पालो पनि आउनु सक्यो होइन, आउँछ नै भन्ने ग्यारेन्टी त भन्दिनँ। इतिहासले देखाएको छ कहिलेकाहीँ चौरल पाँच भएका पनि देखेका छन् होइन, हुन्छ समय अनुसार त्यसलाई फेरि रोटेसन मिलायो, त्यसले अर्को फाइदा दिन्छ होइन। हरेक कुरा घुम्दै जाँदा समय आउँदै जाँदा हुने कुरा हो। अब एक महिनामा डबल हुने त कुन व्यापार हुन्छ हो होइन? यसमा अरू मौका मिल्यो भने यो क्षेत्रमा अन्तभन्दा अलिक छिटो पनि हुन्छ, गुमाउने खतरा पनि हुन्छ, छुट्टै कुरा हो, तर धैर्यता चाहिँ चाहिन्छ कि। ल सर, अर्को कुरा।
मेरो लक्ष्मी सरलाई नै प्रश्न छ, अरू अरू सिमेन्ट कम्पनीहरू 400-500को आसपासमा छ, सर्वोत्तम सिमेन्ट चाहिँ 1500 पुग्ने, अरू सिमेन्टहरूभन्दा अरू कम्पनीहरूभन्दा यसमा चाहिँ के त्यस्तो आधारहरू छन्, के त्यस्तो फन्डामेन्टल छ जुन चाहिँ यो अरू सिमेन्ट कम्पनीहरूलाई जितेर जान्छ?
सप्लाई हो सर, सप्लाई छैन कि, सबैभन्दा बजारमा सप्लाई कम छ। त्यही भएर मान्छेले अब अरू कम्पनी 100 जनाले बोक्यो भनेदेखि आधी किता पनि जाँदैन, यो 100 जनाले बोक्यो भने अरू किताको भन्दा एकदमै कम छ कि सप्लाई।
त्यो त नारायणी विकास ब्याङ्क र मुक्तिनाथ विकास ब्याङ्कलाई हेरे भइहाल्यो नि सर।
अनि त्यही भएर
राम्रो भए पनि राम्रो नभनिदिनु हो, यहाँ झुर बढ्छ। यहाँ राम्रो भनेर यहाँ सबैजनाले किनेर यहाँ अड्क्यो, खेलाडीले किनेन, उडाउन सकेन।
त्यसमा मैले अझ एउटा कुरा थपेँ, त्यो अघिको उदाहरणमा अझ एउटा कुरा जो कि मैले त्यो साइललाई भन्दाखेरि उसले चाहिँ राखेको सहकारीको पैसा थियो, सहकारीमा तेरो डबल हुनलाई कति वर्ष लाग्थ्यो भनेर मैले हिसाब गरेर बताइदिएँ। तैँले सहकारीमा पैसा राख्दाखेरि डबल हुनलाई यति वर्ष लाग्थ्यो, त्यहाँसम्म त्यति ब्याजमा समेत तैँले लोभले राखेको थिइस् त्यस्तो जोखिमवाला क्षेत्रमा भने सेयरमा आउने बित्तिकै तँलाई एक महिनामै डबल चाहियो भनेर गाली गर्ने जस्तो गरेर पछि यसो सोची चित्त बुझाएँ कि त्यस्तो हो कि मान्छेले एकातिर गरेको लगानीको अपेक्षा कम गर्ने, अर्कोतिरको अस्वाभाविक अपेक्षा गर्नु पनि जायज हुन्न जस्तो लाग्छ। त्यही धैर्यता चाहिँ चाहिन्छ है हरेक क्षेत्रमा।
साली जस्तो पवित्र चिजलाई गाली गर्ने तपाईँ अपराधी हो, हेर्नुहोस्।
गाली होइन के सम्झाएको ज्ञान, दिव्य ज्ञान दिएको, दिव्य ज्ञान।
सालीले भाउजूसँग डबल आस गर्नु नि ठिकै हो नि सर।
डबल भए पनि नभए पनि एक वर्षमा कम्तीमा 10-12% त दिनु पर्यो नि त, नभए किन रिस्क लिने भन्ने कुरो पनि आउँछ क्या।
कम्पनीले कमाएर दिए पनि नदिए पनि राजन सरले चाहिँ डबल दिनुपर्छ कि सालीलाई।
त्यही त पक्कै पनि देला नि भन्ने आश हो।
एक वर्षमा त एटलिस्ट 12% त दिनु पर्यो नि,
अब एक वर्षमा दिएन भने अर्को वर्ष दिन्छ, देला नि त, नदिन त 10-12 दिँदै दिन्न भन्ने त अब भन्न सकिन्न होइन। हामीले रोजेको चिज कमसेकम आश त गर्न सक्छ, आउला होइन।
कम्तीमा 12% आउनु पर्यो।
यदि एक वर्षमा यो पटक भएन भने अर्को पटक त देला भन्ने खालको त दिन सक्ने सम्भावित एउटा हुन्छ नि।
8% इन्फ्लेसन राख्यो भने 4x
कम्पनी त राम्रै छनौट गर्ने कोसिस गरिन्छ नि त। आजको भोलि नहोला, पर्सि त पक्कै होला, नभए होल्ड पनि गर्नुपर्ने हुनसक्छ कोही।
सर्वोत्तमले अर्को पल्ट 20 त दिन्छ सर, लेखेर राख्नुहोस्।
लोन तिर्छ, इपिएस राम्रो आयो भने, कन्स्ट्रक्सन बिजनेस गर्यो भने सर्वोत्तम यहाँबाट डबल टेपर हुन चाहिँ 2-3 वर्षमा हुन्छ यदि कन्स्ट्रक्सन चल्यो राम्रो भने।
सर्वोत्तमको लोनै छैन नि सर, एकदमै थोरै छ क्यार, मलाई त भए जस्तो लागेको छैन।
त्यो चाहिँ होइन, लोन नहुने त हुँदैन, ऊ प्रोफिटेबलमै चलेको छ, लोन नहुने त कम्पनी नै हुँदैन, तर जे होस् मेन्टेन गर्न सक्छ भनौँ न।
लोन छ नि, लोन थोरै छ होला, के होला, लोन छ।
एकदमै एकदमै थोरै छ सर, त्यो त लोनै होइन नि, हल्का लोनलाई के लोन भन्नु।
अब ल्याङ ल्याङ गर्छ अहिले त, अब के गर्छ। मैले त 850 भने अब फेल खाइदिइहाल्यो, 850मा ल्याङ ल्याङ गर्छ भनेर सोचेँ, मुनि नै गइदियो।
अब सब बजारमा चलेका सिमेन्टी कम्पनी अब तपाईँको फन्डामेन्टल्ली हेर्ने भने त शिवम पनि राम्रो छ सर, त्यो सप्लाई धेरै भयो सर, प्रोमोटर सबै अब यता आइसकेको छ।
कम्तीमा 3 वर्ष त छ नि हामीलाई भन्ने कुरा हो क्या सर्वोत्तममा, त्यतिको केही न केही नभए नि। तर धेरै मान्छे रिटेलर लागे, उडाउने मान्छे भएन कि छैन बजारमा, आइपिओ पनि बेचेन।
6 महिनापछि थाहा पाउनुहुन्छ नि,
6 महिना पछि
1 महिना 1.5 महिना भइसकेको छ लगभग, अब 3 साढे 3 महिनामा अर्को सप्लाई आउँछ झन्।
सप्लाई आएर घटेर अनि बढ्यो भने चाहिँ राम्रै हो कि, सप्लाई नभएर पनि बिचमा अड्क्यो। हामीले लान सक्दैनौँ अनि उनीले लाने हो। एकुमुलेसन नभयो भने कसरी बढ्ने?
अकुमुलेसन हुनलाई साइडमा जानु पर्यो अलि दिन।
घट्यो भने महिनैपछि किन्दा चाहिँ हुन्छ, एक महिनामा थोरै थोरै।
यो माथिको शीर्षकमा 13 नम्बरको बुँदामा चाहिँ क्लब हाउसमा बोलेका लगानीकर्ताहरूले बोलेको सेयर चाहिँ नकिन्नु भनेर चाहिँ सुझाव दिएको रहेछ है।
गर्ने ठाउँ त छैन नि त।
यी सब चाहिँ आफ्नो सेयर बेच्न आएका हुन्, यिनीहरूले भनेको सेयर चाहिँ नकिन्नु भनेर चाहिँ 13 नम्बर बुँदामा लेखिएको रहेछ यहाँ माथि।
मैले सेयर किनेकै छैन, के सुझाव दिनु बेच्न? मलाई किन सेयर बेच्नु परेकै छैन। 18 म त 5000 पुगेपछि बेच्ने मान्छे, मलाई अहिले सेयर बेच्नु परेकै छैन। म त 5000 पुगेपछि बेच्ने, 5000 लेख्छु, 5000, 6000, 7000, 8000।
9 नम्बर बुँदा पनि काम लाग्ने बुँदा रहेछ।
हो।
ब्रोकरसँग उधारो कारोबार सकभर गर्दै नगर्ने, उधारो फल नपाक्दै टिप्नुपर्ने अवस्था आउन सक्छ। तपाईँलाई चाहिँ फल पाक्न नपाउँदै ब्रोकरले बेच कि बेच भनेर चाहिँ जबरजस्ती बेचाउन सक्छ। त्यही भएर सकभर ब्रोकरसँग उधारो कारोबार नगर्ने भन्ने खालको कुरा पनि आएछ।
अनि यो 15 नम्बरवाला
फेक आइडीवाला गुरु भुक्तानी तिर्नुपर्ने प्राविधिक विश्लेषक र अनलाइन न्युजको आँखा चिम्लेर विश्वास नगर्ने।
त्यस कारणले गर्दा साथी हो, अब के भन्नु, कसलाई भन्नु, अब भनेर पनि के हुन्छ र होइन। जे जे भन्नु त्यही त्यही हुँदैन यो पृथ्वीमा। हामीले भने एउटा मान्छेले एउटा फ्यामिलीमा पनि सबैले आफ्नो एउटा
ल यो बिदा नभए किन्ने बेला भयो है, ट्याक्क 2:24 भयो ल।
अनि यस्ता तालले जिन्दगीमा हुन्छ। हिजोको दिनमा त्यही कम्पनी ए हुँदैन है, 1500, 1700, 1800 यति उफ्री उफ्री किन्नु हुँदैन भन्दाखेरि बडक बडक उफ्रिन्थे यहाँ है। ए 20% बोनस, 30% बोनस, यति किता सित्तै आउँछ भनेर उफ्री उफ्री किन्थे साथीहरू। हुँदैन। अस्तिसम्म पनि भनेको बोनस खानु हुँदैन, यो यसको फन्डामेन्टलले यसलाई बोनस खानु भनेको छैन भन्दाखेरि तँलाई भनेर हुन्छ 30 बोनस सित्तै आउँछ, 100वटा किन्दा 30वटा सित्तैमा खायो होइन। तालले कुरा अनि आयो गाली गरौँ, जथाभावी लेखो अर्कालाई
दाइले मलाई नै भन्नुभयो क्या हो?
हजुर
दाइले मलाई नै भन्नुभयो क्या हो?
खोइ तपाईँलाई हो कि होइन थाहा छैन। मलाई यो दसैँ अगाडि यो 29% बोनस चाहिँ नखानु है, यो त डेन्जर छ पारा भनेको मलाई धेरै गाली गरे हो नि होको रूपमा, धर्म सरको रूपमा, एल दरबारमा त भनेको थिइनँ मैले, धर्म सरको रूपमा चाहिँ भनेको थिएँ मैले।
होइन 29% होइन 35% वाला खाइयो।
दाइ होइन, मैले त दसैँ अगाडिको कुरा गरेँ हो। अनि 35%को होइन, मैले 29%को कुरा गरेँ हो, दसैँ अगाडिको कुरा हो होइन। अनि अहिले 29% खाए मान्छेको पैसा त धेरै खायो नि त, उता 29 खायो, यहाँ पैसा आधीभन्दा धेरै 60% गइसक्यो बाबु। कहाँ 60 धेरै गयो होला, 600को 300,
दाइ त्यो 600बाट 800 पुगेको थियो नि, 810 20 कति पुगेको थियो।
60%।
800 भन्दा तल आयो भने त म 1 लाख खान्छु भन्दै क्लब हाउसमा, सरी क्लब हाउसमा चाहिँ आउनुभएको थियो दुई तिनजना साथीहरू।
होइन घाटा सुन्नु न बिएस सर अथवा सुन सर, घाटा त्यही मात्रै कम्पनीले खुवाएन होला, सबै कम्पनीमा छिरेका मान्छे सबै कम्पनीमा घाटा छन् क्या। तपाईँले कुरा गरेको एनआइसिएसिया हो, अरू कुरा होइन होला।
होइन, मैले त फर इक्जाम्पल भनेको क्या, त्यो बेलामा जमाना बुल बजारमा होइन, बुल बजारमा मान्छेले अब नबिल 1800मा किने, नेपाललाई 2000 2200मा हुँदैन है, अब यहाँ हुँदैन भन्दाखेरि त्यति बेला चाहिँ मान्छेलाई मन त्यो बेला चाहिँ के सोध्थे, यो त 4000 5000 पुग्छ भनेर उफ्रिएर खा त होला नि, नत्र 2200 2500मा किन खानु पर्यो, 4000 5000 पुग्छ भनेर खा त होला नि। त्यति बेला चाहिँ हुँदैन, अब टप लाग्यो भन्दाखेरि चाहिँ नपत्याउने। अहिले तिनै कम्पनी 400मा 300मा 500मा किन्नु हुन्छ अब हुनु भन्दाखेरि चाहिँ अहिले चाहिँ टोपी हुने त्यो हिसाबले कुरा गरेको क्या मैले।
होइन, एकदम गुड कुरा, सही हो। यो समयमा आएर चाहिँ त्यो भन्न पाइँदैन। त त्यो बेला नि किन्ने मान्छे नै ठिक छ, त्यसलाई नकिन्ने भए बेच्ने कसरी बेच्थ्यो?
होइन, तपाईँ हामीले नकिने पनि अरू किन्ने मान्छे अरू आउँथ्यो। तपाईँ हामी यहाँ सर्कलमा भएको मान्छे हामी यहाँ 300जना त बच्नु पऱ्यो भने हो क्या। हामी यहाँ भएको 300जना चाहिँ कमाउनुमा परौँ न हामी, नत्र यहाँ सँगसँगै भएको के काम लाग्यो कि हामी यो एउटै घरमा बसेको के काम लाग्यो? हामी कमसेकम यो घरमा बस्ने मान्छेहरू सबैको प्रगति होस्, उन्नति होस् भन्ने हिसाबले बोलेको हो कि सर मैले।
दाइले कमाएर भाइ, दाइले कमाएर अलि अगाडि गयो र भाइले कमाएन भने त त्यहाँ झगडा पर्छ।
लक्ष्मण दाइ एउटा इन्टरभ्यू दिनु पऱ्यो तपाईँले।
मेरो फोन आयो है, म एकछिन बोलिनँ।
अब श्री सरसँग गफ हान्नु पर्ने त भन्ने होइन।
के पारा हो यार ब्रदर, के हो?
हाँस्छन् बुढा,
पाए अन्त नपाए लखनिया जन्त भने जस्तो कुरा हो नि।
बुढा हाँस्छन् अझ। तपाईँ श्री सर यसरी सेलाउनु हुन्थेन नि तपाईँ यार, एकैचोटि तात्ने एकैचोटि सेलाउँदा गर्दा त्यो शरीरलाई अलिक फाइदाजनक हुँदैन है।
भात खाएर निद्रा लाग्ने बेला के को तात्ने हो र? ल के छ?
अनि सर श्री सर त्यो जिबिएलबिएसको त रिपोर्ट निकालेछन्, राम्रो रिपोर्ट निकालेछन्, सर्लक्कै बाहिर नपारेर राम्रै रिपोर्ट निकाले हुन् कि राम्रै ग्रोथ भएर निकाले हुन्, के हो त्यो भन्नुहोस्।
म त जान्दिनँ, म त आजकल केहीको रिपोर्ट सिपोर्ट पनि हेरेको छैन। म त खालि मैले गरेँ भने गफ मात्रै हाने हो। मैले रिपोर्ट सिपोर्ट केहीको
एनपिएल पनि राम्रै घट्या रहेछ, इपिएस बढ्या छ।
रिपोर्ट त्यो बिहान कसले, बिहान होइन हिजो कि बिहान कसले भने रिपोर्ट हेर्ने मान्छेहरू आउनु थालेपछि हामी नै हेर्ने हो। अहिले रिपोर्ट हेर्ने मान्छे आएन, किन हेर्नु र? अब प्रष्ट रिपोर्ट भइहाल्छ भन्ने पुरै विश्वास लगाइहाल्दैन, कुना कन्तरामा यसो ढाकछोप गर्ने ठाउँ भइहाल्छ। त्यति भएपछि अन्धभक्त भएर रिपोर्टै पनि किन हेर्नु पर्यो र? ओभरअल सिचुएसन राम्रै भएपछि तिनै रिपोर्टले काम गरिहाल्छन्, त्यसमा किन धेरै टाउको दुखाउनु पर्यो?
धन्न आज बिदा भएर मेरो सेयरमा चाहिँ तलमाथि भएको छैन है, भर्खरै पोर्टफोलियो चेक गरेको।
होइन सर, यहाँ रिपोर्टको कुरा भयो कि सर, ब्याङ्कको रिपोर्ट त बजारले पचाएको क्या हो सर लक्ष्मी दाई?
त्यो ब्याङ्कको रिपोर्ट अलरेडी रियाक्ट गरेको थियो कि सर।
मार्केटले।
अब पक्कै पनि सर इन्सुरेन्स कम्पनीको रिपोर्ट नराम्रो आउँदैन नै होला। गुराँस लघुवित्तले पनि त अलिअलि माइक्रोको रिपोर्ट त केही राम्रो आउला कि जस्तो आशा जगाएको छ। त्यस्तो नराम्रो गर्दैन होला हौ सर है।
अब यस्तो छ, होटल इन्डस्ट्रीको रिपोर्ट पनि राम्रो आउँछ, इन्सुरेन्सको रिपोर्ट त्यति नराम्रो आउँदैन अहिलेको सिनारीमा। ब्याङ्कको रिपोर्ट हामीले हेरिहाल्यौँ, फाइनेन्सको रिपोर्ट हेरिहाल्यौँ, माइक्रो रिपोर्ट आउनु बाँकी छ। दुइटाको अब यो यसो हेर्दाखेरि ठिकै हो कि भन्ने अवस्था छ। भनेको समग्र अब मार्केटले चाहिँ बाटो पहिलाउँदैछ त्यो।
बटम खोज्दै खोज्दै होला हौ, किनभने यो रिपोर्टलाई ब्याङ्कको रिपोर्ट त 50 जस्तो लाग्यो क्या। कहाँ विश्राम लिनुपर्छ कि भनेर खोज्दैछ नेप्सेले नि जस्तो लाग्छ है।
राजु सर के टाइप हान्नमा व्यस्त हो, बोल्नु सोल्नु छैन। बुढा गोदामतिर आज गोदाम गर्न गया है क्या हो? लिफो फिफो ठिक पार्न लाग्नु भयो कि के रहेछ, स्टोर काउन्ट गर्न लाग्नु भयो कि के हो राजु सर बोल्नुहोस्।
त्यो उद्योग वाणिज्य सँगसँग चाहिँ राय लिएर चाहिँ त्यो अध्यादेशबाट चाहिँ नयाँ नियम ल्याउँदैछ, त्यसैमा बिजी हुन्छ कि राजु सर यसो छलफलको लागि।
होइन होइन, इन्भेन्ट्री काउन्ट गर्दै हुनुहुन्छ आज।
कसको कुरा हो? मेरो कुरा गरे
हो नि, बोल्नुहुन्न नि।
म धेरै सुन्छु, थोरै बोल्छु सर, मलाई बोलिरहन जान्दिनँ म।
आज पुरै आज इन्भेन्ट्री म्यानेजमेन्टतिर लाग्नु भयो जस्तो लाग्यो कि।
म बोल्न छैन, म इन्भेन्ट्रीतिर छैन, म त्यति हेर्दिनँ, म हेर्ने मान्छेहरू अलग्गै हुनुहुन्छ, म चाहिँ अन्तै छु।
त्यो ब्याङ्क नघटेर पिर पऱ्यो कसलाई हो?
के हो त?
रिपोर्ट राम्रो आयो त्यही पनि घट्दैन भन्नेको
पचायो भन्ने पिर पर्या हो त?
होइन, कस्तो भयो? नघट्यो भन्नेको पिर लाग्यो होला नि सरहरूलाई। हजुर सर।
घुमन्ते सर चाहिँ यो ब्याङ्क बढ्ला कि भनेर चाहिँ निन्द्राबाट उठेर नि बोल्नु भएको यार, कसरत राम्रै छ जे होस्। घुमन्ते सर उत्तर पाऊ है।
हजुर हजुर।
आधी निद्रा।
म त घुमघुम भएको रहेछ कि ब्याङ्कको कुरा आयो जुरुक्क उठेँ म त हेत्तेरी आयो।
ल है, हाम्रो घुमन्ते सरलाई पूर्ण निन्द्राबाट निकाल्ने हो भने ब्याङ्किङको कुराहरू चाहिँ अलिक राम्रोसँग गर्नु पर्यो है साथीहरू, उहाँ पूर्ण रूपमा बिउजिनुहुन्छ।
कुमारी गहना चाहियो अरे, पाइन्छ पाइन्छ, एकदम पाइन्छ, किन नपाउनु।
को यस्तो कुमारी 100मा चाहियो भन्ने, यिनलाई 1600मा चाहियो होला, फेरि नेप्से पनि धामनाहरू आउँछन्।
Hi guys, how are you guys?
को यो 2400?
हेलो सर, भन्नुहोस् के छ खबर, के ल्याउनु भयो नयाँ नयाँ ल्याउनुहोस् भन्नुहोस्।
नेप्से 2400 भन्छ नि त, अब मेमा के भन्छ, मे जुनमा 2400 भन्छ नि त साथीहरू।
कुन चाहिँ स्टक भन्नुभयो?
2400
धन्यवाद भनिदिनु भयो।
2400 पुग्ने।
भन्ने साथी को हो ल भन्नुहोस्।
म हो म।
ए
धन्यवाद धन्यवाद भनिदिनु भएकोमा।
हामी धन्यवाद भन्न चाहन्छौँ ल। बरु माथि गएर किन्ने हो क्या?
वचन खेर जाँदैन, वचन खेर जाँदैन है सर।
1700 भन्यो भने फेरि रिमुभ हानिदिनुहुन्छ, 2400 भन्दा पनि त्यही हो।
सही हो, सही हो।
1700 चाहिँ बजार जाँदैन है, लक्ष्मी दाइले भनिसक्नु भयो।
मेरो एकजना साथीले एक डेढ वर्ष अगाडि 1800मा अब 2-3 वर्षको लागि फन्डामेन्टली राम्रो स्ट्रङ कम्पनी ब्याङ्क किनेर राख्छु भनेर एनआइसी 650मा किनेको थिएँ। उसको के भयो होला अब?
आदि भयो, ए आदि भएको छैन।
त्यतिखेर नेप्से 1800 जान्छु नै थियो।
उहाँको पैसो घट्यो त्यही हो, अरू केही भएन, किता जति त्यति छ पैसो।
फन्डामेन्टली राम्रो स्ट्रङ किनेर राख्नुपर्छ, 2-3 वर्षमा त 1200 भइहाल्छ नि भनेर किनेको थियो।
किता घट्दैन है सर, किता घट्दैन।
नेप्से 1900 छ तर निकै हाफ हुन लाग्यो।
राम्रो कम्पनीको पछि लाग्यो भने जहिले पनि खाने भनेकै घाटा मात्रै हो, फाइदा त त्यस्तै उस्तै हो।
अहिले पनि त्यही भन्छन् यहाँ विज्ञहरूले, राम्रो कम्पनीमा लाउनुहोस् 2-3 वर्षमा डबल भन्छन्, फेरि के हुने हो?
राम्रो भन्दैमा बढिरहँदैन नि हजुर। त्यसो भन्दा गुगलको त सधैँ बढिरहन्छ होला।
ठोकुवा ठोकुवा दिन्छ नै मान्छेले 850 भन्दा घट्दैन भनेर, तर 750मा झर्छ, 100 रुपियाँ त्यहीँ लस।
कतारका आमिरको स्वागतका लागि सिँगारियो काठमाडौँ भनेर आयो है पोस्ट नयाँ पत्रिकामा। पुरै झाडु लगाइरहेछन् त साथीहरूले।
ए बिएस सर, अनि मैले त त्यो के अरे कतारको राजा अनि कोट टाई पेन लगाएर प्लेन चढ्दै गरेको देखिराखेको थिएँ, त्यो बुर्खा नलाइकन आउने रहेछ है क्या हो?
ओ बिएस सर, सधैँ सिँगारिनु पऱ्यो क्या त, एक दिन दुई दिन सिँगारेर के गर्नु?
अनि फन्डामेन्टल हुनु पर्यो नि त स्ट्रङ सधैँ सिकारिनलाई त। टेक्निकल हेरेर अनि मान्छे ल्याएपछि त अनि एक दुई दिन त अनि सौन्दर्य हो नि त, अनि टिक्ने हो नि।
डेड क्याट बाउन्स भन्छ क्या त्यसलाई, डेड क्याट बाउन्स।
कतारको राजालाई हिजो गाली गरेको उइगुरले झन्डै मार्नु भएन मलाई।
तर खास मान्छे हो है हाम्रो उइल गुरुले चाहिँ।
उइल गुरुको आफ्नै साथी रे।
अनि त्यो डेरी बेचेर डेरी बेचे
घमण्ड सर, कतारको राजालाई किन गाली गर्नु पर्यो हो? उसले के खाइदिएछ र?
डेरी बेचेर नेप्सेमा हाले भन्ने चाहिँ झुटो, उतै पैसा जति सबै कतारबाट आएको है।
कमसे कम तपाईँको रोजगार त दिएछ, यहाँको नेताहरूले बरु दिए छैनन्। यहाँ किन गाली गर्नु?
हो, रोजगार दिएछ, नेपाल विकास हुने चाहिँ केही दिएको छैन। त्यो रोजगार दिनेले कहिल्यै नेपाल विकास हो भन्ने चाहँदैन के हो नि हो सर यार। तपाईँलाई थाहा छैन, यही सम्पन्न होस् यही सम्पन्न हुन् भन्ने चाहँदैनन् के त्यस्ता देशले। त्यस्ता देश झन् घात।
यता सुन्नु न, हामीले पनि त भारत के अरे भारत अरू देश यस्तो होस् उस्तो होस् भनेर हामी पनि चाहँदैनौँ नि त, चाहन्छौँ र? हाम्रै देश राम्रो होस् भन्ने चाहन्छौँ नि त।
हामी चाहँदैन। हामी चाहिँ भावना मात्रै भन्छौँ देश राम्रो होस् भनेर।
अब भावना मात्रै भन्ने त हो नि, गर्न त कहाँ सकिन्छ र? गर्ने भए त नेप्से उडाएर लगिन्थ्यो नि।
त्यो उडाएर लाने चाहिँ कहाँ लाने?
भावना बग्ने मात्रै हो, बग्ने मात्रै हो।
नेप्से उडाउनु भन्दा पनि देशको अर्थतन्त्र नै राम्रोसँग उडाइन्छु भनेर भन्नु न, अनि पो नेप्से त अटोमेटिक उडिहाल्छ नि।
हो नि।
हामी 1991 भन्दा अगाडिको इन्डियाको अवस्थामा छौँ कि, त्यसरी बुझाउ न, ट्रान्जिसनल फेजमा छौँ इकोनोमी।
अर्थतन्त्र उड्न लागेछ, उड्न लागेछ। अब 91 पछि त इन्डिया उड्न
होइन, त्यसको लागि चाहिँ पोलिसी चाहिँ के भन्छ फर्मेसन हुनु जरुरत पर्छ भन्नु खोजेको कि मनमोहन सिंहले ल्याएको छन्।
तयार गर्दैछ।
अब त पोलिसी त अटोमेटिक हुन्छ के, 7-8 महिना वेट गर्नु न, आरओए बढ्दै जान्छ ब्याङ्किङको, सेकेन्ड क्वार्टर पछाडि, फर्स्ट क्वार्टर पछाडि।
होइन, मैले स्टक मार्केटलाई रिलेटेड मात्रै भनिनँ, मैले समग्र चाहिँ म्याक्रो र माइक्रो इकोनोमिक्सलाई रिलेटेड गरेर भने।
नेपालको मनमोहन सिंह को जन्मेला त है? म त खोइ मान्छे नेपाली त मान्छे छैनन् जस्तो लाग्छ। जो पनि बाहिर गए, जो पनि बाहिर गए भन्छन् सबल मान्छेहरू।
मान्छे जति क्लब हाउसमा बिजी छन् सर, अनि कहाँबाट।
कतारको भए जति अलिक बाँकी खुसी क्लब हाउसमा बिजी छन्, सक्यो।
त्यही भएर देश नबने।
घुमन्ते सर, एकछिन एकलट फ्रेस भएर आउनु पऱ्यो, यसो मुख धोएर आउनु पऱ्यो, तपाईँको स्वर प्रष्ट आएन क्या।
ए ल घुमन्ते सर, सर चिसो पानी खनाएर आउनु पर्यो माथिदेखि तलसम्म।
जाँड नखाए पनि जाँड लागे जस्तो हाल हुन्छ।
तपाईँ झापामै हो? गयोबाट झापामा हो भने त गर्मी लास्टै होला, गर्मीले पनि निद्रा लाग्छ हो।
ओ बिएस सर, अब के तयारी छ त भन्नु पर्यो कि?
अब सर्लक्कै भएको जति स्टक दिने अनि चुप्प लाएर बस्ने सर।
मेरो त 200 इन्डेक्स गर्दाखेरि 20 रुपियाँ घटेछ, के दिने हो भनेर चुप्प लगाएर बसेको छु।
होइन हो, यो अवस्थामा कसले सेयर बेच्न सक्छ ल भन्नु त।
अँ,
कसलाई दिने, कसलाई दिने, मलाई दिने हो, नाम सफा गरिदिने हो सेयर।
मलाई यहाँ सक्ने मान्छे एकजना only one person BS sir, portfolio खाली गरेर बस्नु भएको।
मनोज सर, त्यस्तो होइन होला। प्राइभेटमा आउनुहोस्, पोर्टफोलियो पुरै देखाइदिन्छु म।
आजको राजालाई ब्याङ्कहरूले धमाधम स्वागत गर्दैछन् सर, यसको के हो सर यो?
राजाले कि ब्याङ्कहरूले?
ब्याङ्कहरूले धमाधम स्वागत, ग्लोबल ब्याङ्क आइएमईले भर्खर पोस्ट हाल्यो। के सर?
हो।
हजुर। बिहान हिमालयन ब्याङ्कले कान्तिपुरमा फर्स्ट पेजमै छापेको छ।
अब ब्याङ्कहरूले गर्ने त्यही त हो नि सर, मैले त 8-10 वर्षदेखि हेरिरहेको। डिजिटल जमाना हो नि त। हेलो एनआइसिएल सर, के छ हौ तपाईँको हालखबर?
ठिक छ भने सर।
तपाईँलाई त मालामाल छ नि, 400को 800 छ, 800मा पनि त्यो पनि 40% आउँदैछ।
सरले कसरी भन्नु, मैले त 1100मा किनेको हो सर।
ए तपाईँले 1100मा किनेको भए पनि तपाईँले 2 वर्ष अगाडि किन्नुभयो होला।
एभरेजिङ गरेपछि त्यो 350को बेलामा थपेँ सर मैले, त्यही भएर मलाई त्यसमा चाहिँ घाटा छैन, राम्रै प्रफिट छ।
प्रफिटै छ नि।
छ सर, हो। त्यही एनआइसिएलले गर्दाखेरि त सेयर बजारमा अझै नि।
टिकेको छ।
अडिट चाहिँ हुनुपर्छ है।
धर्म सर, अनि यो रिपोर्ट अस्ति सम्पत्ति बेचेर देखाएको रिपोर्ट जस्तै त्यही हाराहारीमा आउला र इपिएस?
सम्पत्ति बेचेर देखाएको होइन क्या, आजसम्म व्यवसाय गरेर कहिले रिपोर्ट देखायो क्या एनआइसिएलले भन्नु त?
जहिले नै अन्तिममै हुन्छ, जहिले नै अन्तिममै हुन्छ।
पहिले तपाईँ बिजनेस बुझ्नु के।
भन्न खोजेको इन्सुरेन्सको तपाईँ इन्सुरेन्समा तपाईँ पनि भर छैन भन्न खोज्नु भएको?
अब उल्टो उल्टो कुरा गर्नुहुन्छ भने म पनि उल्टो उल्टो कुरा गर्छु होइन। एनआइसिएलले तपाईँको नेपाल ब्याङ्कले
एनआइसिएलको मात्रै छैन के हो, मैले समग्र इन्सुरेन्सको कुरा गरेँ, दुई तिनवटा इन्सुरेन्स।
यता सुन्नु न, तपाईँको इन्डस्ट्री, तपाईँको नेपालको इन्डस्ट्रीमा सबैभन्दा पहिलो तपाईँको नन लाइफ भनेको एनआइसिएल हो होइन। र तपाईँको नेपाल ब्याङ्कले हात निकालेपछि आजसम्म एसेट मात्रै बेचेर उसले नाफा देखाएको, कुन वर्ष तपाईँको व्यवसाय गरेर नेट प्रफिट देखायो त्यो देखाउनु पर्यो कि। भनेपछि जब कि उसको आम्दानीको एउटा स्रोत तपाईँको इन्भेस्टमेन्टबाट पनि हो भनिसकेपछि त उसले गर्ने कामै त्यही हो। 100 रुपियाँमा किन्छ, 200 रुपियाँमा बेच्छ, जहाँ फाइदा आउँछ त्यहाँबाट बेच्छ, त्यही प्रफिट देखाउँछ होइन। जति तपाईँको ब्रोकर कमिसन, रिइन्सुरेन्स कमिसन त्यो देखाउँछ, सबै देखाएर त कति आउँछ र, धेरै आउँदैन नि त। अब भोलिको दिनमा त्यही अनुसार भोलि अर्थतन्त्र चलायमान भयो भने त्यो टिकाउ पनि होला, व्यवसायबाट पनि राम्रो होला होइन। तर एनआइसिएलमा पनि अब मर्जरको खाँचो चाहिँ छ। लगातार पिआइसीलाई अर्ब रुपियाँ नाफा देखाउँछ। ल मैले भन्दै आज 3 अर्बभित्रको कम्पनीले कुन कम्पनीले अर्ब रुपियाँ नाफा देखाउँछ नेट प्रफिट? कुनै छ कम्पनी निकाल्नु? पिआइसीले लगातार 2 वर्ष देखाउँछ। ल नेप्सेमा लिस्टेड भएको कम्पनी कुनै कम्पनीले 3 अर्बभन्दा कम पुँजी भएको कम्पनी एउटा कम्पनी देखाइनु, कुनै अर्ब रुपियाँ नाफा नेट प्रफिट देखाओस्। म भन्छु पिआइसीले लगातार 2 वर्ष आर्थिक वर्ष तपाईँको 80 81 81 82मा अर्बभन्दा माथि देखाउँछ, माथि अब कतिसम्म हुन्छ त्यो थाहा भएन। एसपिआइएल है कम्पनी चाहिँ। अब तपाईँले एसेट बेचेर एसेट बेचेर भन्नुहुन्छ होइन, एनआइसिएलको आउँदाखेरि नै होइन त विष्णु बस्याललाई पनि थाहा छैन कि इन्सुरेन्सको मुख्य व्यवसाय के हो, उसको कहाँ कहाँ लगानी छ त्यो पनि थाहा छैन। उहाँले भन्नुभयो कि एसेट बेचेर देखायो भनेर, त्यो त सबैलाई थाहा छ त। डिभेन्चरमा लगानी गर्छ, तपाईँको एफडीमा लगानी गरे हुन्छ, त्यही शीर्षकमा एउटा तपाईँको सेयरमा लगानी गरेको हुन्छ, जहाँ फाइदा बढी देखिन्छ त्यही लगानी गर्ने हो।
अनि धर्म सर, अनि यही हिसाबले एनआइसिएलले अहिले जसरी 60को इपिएस देखायो, यही मेन्टेन गर्दै जान सक्ला त?
एनआइसिएलले गर्छ गर्दैन मलाई थाहा भएन। सबैभन्दा 12वटा इन्सुरेन्समा सबैभन्दा कम बिजनेस गर्ने कम्पनी हो है।
हो।
अन्तिम पुच्छरको 12 नम्बरमा एनआइसिएल हो है।
हो, सबभन्दा लास्टमा हुन्छ जहिले पनि। हो।
र तपाईँको मेन्टेन चाहिँ एसपिआईले गर्छ। किन गर्छ भने त्यसको मर्जर पनि भएको छ, आजको दिनमा नेटवर्थ पनि 7 अर्बभन्दा माथिको छ होइन। सबै कुराले गर्दाखेरि एसपिआईले गर्छ, एनआइसिएलले म गर्छ भनेर भन्न सक्दैन। अहिले देखाउला, भोलिको दिनमा अब कुनै बेच्न सक्यो भने देखाउन सक्ला होइन, नै भने त सक्दैन जस्तो लाग्छ है मलाई एनआइसिएलले चाहिँ।
एनआइसिएल, प्रभु इन्सुरेन्स यिनीहरूले सक्दैनन्। यदि मर्जर भएको भए मेन्टेन गर्न सक्थे।
यो प्रिन्ट चाहिँ कस्तो छ धर्म दाइ?
प्रिन्ट पनि त्यही हो कि सर, सेम हो। प्रिन्टले पनि बेच्न बेचिसक्यो होइन, तपाईँको यो रिपोर्टमा देखाउँछ। त्यसको पनि लगभग 50 यही एनआइसिएलको हाराहारीको रिपोर्ट आउँछ होइन, इपिएस सिपिएस। त्यही भएर आजको दिनमा अरू कम्पनीभन्दा पनि, बलियो कम्पनीभन्दा पनि 200-300 रुपियाँ माथि बसिरहेको हो होइन। उनीहरूको राइट पनि आउँछ, नपुगेको अपुग पुँजी पुऱ्याउन राइट पनि आउँछ। राइट आइसकेपछि यो आर्थिक वर्षलाई चाहिँ ब्यालेन्स सिटमा चाहिँ त्यो देखिन्छ होइन, अर्को आर्थिक वर्षमा चाहिँ त्यो इपिएस मेन्टेन हुँदैन, मर्जर हुनुपर्छ। मर्जर भइदिएर राम्रो तपाईँको अपरेटिङ कस्टहरू कम हुँदै जान्छ, तपाईँको जोखिम लिने क्षमता बढ्छ। मर्जर भइदियो भने नेटवर्थ बलियो हुँदै जान्छ, तब केही ऊ होला। आज मर्जर भएका कम्पनी हेर्नु न, टप 5 भित्र पर्छन् बिजनेसमा। तपाईँको एचसिआई हिमालयन एभरेस्ट इन्सुरेन्स होइन, तपाईँको 5 वर्षमा पहिलोपटक 15% दिएको हो। किन दियो भने मर्जर भएर बलियो भएर दिएको हो। र आउने वर्षमा नि 15%को क्यापेसिटी देखिसकेछ। 73 सालमा तपाईँको शिखर इन्सुरेन्सले 60 कि 60% नै दिएको हो। त्यति बेला 2500 भन्दा माथि थियो त्यसको प्राइस, एडजस्ट भएर 2400 2500 आएको थियो होइन। त्यति बेला सबलाई शिखर मन पर्थ्यो, मलाई मन पर्थेन। हरेक वर्ष डिभिडेन्ड दिन्थ्यो त्यति बेलासम्म। 60% पछाडि हरेक 2 वर्षमा दिन्छ। डिभिडेन्ड दिन सकेन, तपाईँको राइट दिन थाल्यो त्यसले। अब त्यही त हो नि, अब बिजनेस सबैभन्दा धेरै गर्ने कम्पनी होइन, नाफा चाहिँ कमाउन नसक्ने के। धोकेबाज सर, मैले एनआइसिएलको कुरा गरेको होइन अघि। हामीलाई मन परेको एनआइसिएलले मेन्टेन गर्छ गर्दैन त्यो थाहा भएन, केही समयको लागि त्यो मेन्टेन हुन्छ, पछि हुँदैन के, त्यसको बिजनेसै छैन त। अरू कम्पनीले 5 अर्बको बिजनेस गर्नु थाल्यो, त्यो कम्पनीले जम्मा 1.5 अर्बको गर्छ, कहाँ त मेन्टेन होस् त। यो वर्षलाई चाहिँ ठिक छ, घाटामा जाँदैनन्, यो रेटमा किन्ने पनि घाटामा जाँदैनन् जस्तो लाग्छ है।
सेयर बजार चल्न त चल्या छ, घट्या घटै छ।
समय सर के छ हो?
भोलिदेखि बुम बुम है, भोलिदेखि बुम बुम, मैले घोषणा गरिसकेँ।
भोलि 2000 माथि हुन्छ जस्तो लाग्छ है अरुण दाई मलाई त।
Confirm confirm.
2 दिनमा 2040 पुऱ्याइदिए पुग्यो क्या हामीलाई।
2200 2700 किन चाहियो र?
त्यो 1965मा ब्रेकआउट दिएको थियो, त्यहाँ रिट्रेस गर्न आएको जस्तो लाग्यो। भोलिदेखि बुम बुम हुन्छ है बजार, भोलिदेखि बुम बुम।
ऊ समय सर प्रफिट भाइले हेर्ने अरे भोलिदेखि बुम बुम।
गाह्रो भयो साथी क्लब हाउसमा बोल्नलाई, सेयर बजार त चल्न त चल्या छ, भिरै भिरमा छ।
अनि धर्म सर, हाम्रो नेपोलीजीले चाहिँ क्वेसन सोध्नु भएको छ, एनआइसिएलले कति बोनस देला भनेर क्वेसन राख्नु भएको छ, के छ ल भन्नुहोस्।
के
हाम्रो नेपोली सरले क्वेसन राख्नु भएको छ, एनआइसिएलको बोनस कति आउला धर्म सर भनेर चाहिँ म्यासेज गर्नुभएको छ, ल भन्नुहोस्।
एनआइसिएलको बोनस चाहिँ देला जस्तो लाग्दैन अहिले नै हैन, 9 महिना पछाडि चाहिँ सोचौँला। राइट सेयर चाहिँ आउँछ है, 40 प्लस आउँछ, एप्रुभ पनि भइसक्यो होला।
राइस सेयरको कुरा एप्रुभ भएर एनआइसिएलको भएन जस्तो लाग्यो, कुरै निकालेको छैन जस्तो लाग्यो अहिलेसम्म, चुपचाप छन्, भित्रभित्रै भयो थाहा छैन, बाहिर चाहिँ कुरा निकालेको छैन जस्तो लाग्यो। एजिएममा पनि थिएन।
यो सन लाइफ नेपालले नदिने भएको हो कि क्या हो? खै त, खै काहीँ पनि केही चाहिँदै छैन त। धर्म दाइ,
हजुर,
यो सन लाइफले के गर्ने हो, कहिले दिने रहेछ?
बिमा समितिले एप्रुभल दिइसकेपछि एजिएम डाक्छ।
किन अझै एप्रुभल भएको छैन र अनि?
भएको छैन होला।
नत्र त बुक क्लोज हुनुपर्ने हो नि त।
त्यसपछि बुक क्लोज हुन्छ।
के यसो
यो रेटमा तपाईँको
यत्रो दिन भइसक्यो पनि र पनि गर्न सक्दैन। अस्ति भर्खर त्यो अब सूर्य ज्योतिले एकैछिनमा गरो सबै टाकटुक पारो होइन, यो त अनि 2 महिनाभन्दा बढी भइसक्यो त नि। अनि
सञ्चालक गद्दार भएपछि यस्तै हो।
कि घटाउने मुडमा त छैनन् होला नि होइन? त्यही देखेर त्यत्रो महँगो हालेर कि।
तपाईँको खासै बिमा कम्पनीको 1-2% भन्दा तलमाथि हुँदैन, अहिलेसम्म भएको छैन है, इतिहासमा भएको छैन होइन। तपाईँको बोनस सेयर दिँदा के अरे क्यास दिँदाखेरि बोनस सेयरमा कन्भर्ट चाहिँ भएको छ, तर आजसम्म तपाईँको डिभिडेन्ड बिमा कम्पनीहरूले घोषणा गरिसकेपछि ठ्याक्कै घटेको चाहिँ छैन है, ब्याङ्किङमा घट्छ।
हो नि सर, बोनस बोनस भनेको त के स्क्याम भन्छ कसै कसैले। तपाईँले बोनस दिन्छ भन्नुहुन्छ, यो बोनस स्क्याम भन्ने मान्छेले तपाईँले बोनस दिन्छ बोनस दिन्छ र त्यसले के हो खास गरी हो नि सर? स्क्याम हो कि तपाईँले चाहिँ बोनस भनेर अझ किन भन्नु खोज्नुहुन्छ? बोनस दिएको सेयर हेर्नु 30% एनआइसी एसिया कहाँ झऱ्यो? बोनस दिएको सेयर हेर्नु त सानिमाहरू कहाँ?
एउटा कुरा म भन्छु ल, एउटा कुरा भन्छु, मैले बोनस जुन हिसाबले बोल्या हुन्छ नि होइन, म आफ्नो सेक्टरको मात्रै मलाई थाहा हुन्छ कि यो प्राइसमा यो किन्दाखेरि भोलिको दिनमा पच्छ कि नै, 6 महिनासम्म यसलाई होल्ड गर्दा पच्छ कि नै। त्यो भनेको तपाईँको कुन लेभलमा किन्दाखेरि बोनस पच्छ भन्ने राम्रो अनुभव बटुलिसकेको छु कि। र आजको दिनमा पनि मैले पहिले म ब्याङ्किङमा छिर्या हो होइन, यदि लगातार म 8 वर्ष बजारमा बसेर त्यही ब्याङ्कको सेयर बसेको भए आजको दिनमा म मार्केटमा हुन्थेन। मैले तपाईँको इन्सुरेन्स किन्दाखेरि मैले 2400 एनएलजी इन्सुरेन्स किने हो 2400मा, र आजको दिनमा पनि म मार्केटमा टिकिरहेको छु कि। र मैले इन्सुरेन्समा हात हालिसकेपछि मैले ब्याङ्क एनआइसी एसिया तपाईँको 3 वर्ष पछाडि 77 सालमा एकचोटि छोएको हो 2-3 महिनाको लागि। र तपाईँको एउटा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क त्यो 300मा समातेको हो। र एमपिएफएल पनि मैले 295देखि 305 रुपियाँमा समातेको हो। र एमपिएफएलको हाईमा गएर किन्ने पनि 100 किता मै नै हो 696मा। तर जसले तपाईँको 2000को रुपियाँको प्राइस हुँदाखेरि, 4000 प्राइस हुँदाखेरि जसले किनेका छन् नि, तिनीहरू त कहाँ कहाँ पुगिसके अहिलेसम्म। सुनै हिरा नै दिन्छु भन्दा पनि नकिनिकन बस्ने मान्छे हो क्या म।
यो बोनस मैले यो बोनसलाई स्क्याम भन्ने मान्छे नै स्क्यामर हुन्, एउटा कुरो मेरो बुझाइमा।
ब्याङ्क।
दोस्रो कुरो, यो बोनस भन्ने चिज कसैको लागि त्यो एउटा उदाहरण के, सुगरको बिरामीलाई चिनी अब नराम्रो हुन्छ कसैको लागि होइन, राम्रो हुन्छ। अब कहिलेकाहीँ त्यही सुगरको बिरामीलाई चिनी आवश्यक पर्छ। यस्तै अब कसरी बुझ्ने? तर बोनस सुन न, सुन न, पख न पख न यार भन्दैछु।
त्यस्तो त्यस्तो हुन्छ राजन सर? सुगरको मान्छेलाई चिनी कसरी आवश्यक हुन्छ?
अरे पख न, मैले भन्दैछु कि कुरा भ्याउनु देऊ। अब बोनस अब दिन सक्ने भनेको पक्कै पनि नाफा गएको कम्पनीले हो होइन, नाफा नभएकाले दिनै सक्दैन। जोसँग अब नाफामा नगएको कम्पनी छ, अब बोनस दिन नसक्ने कम्पनी होल्ड गरेर बसेछ, त्यसले स्क्याम भन्छ नै।
र नेपालमा एउटा कुरा हामीले यति बुझ्नुपर्छ कि होइन, चार्ट लगाउनुहोस्, हेर्नुहोस् होइन, नियामक होस् या नहोस् होइन, त्यो नियामकको उसले निकाल्ने नीतिहरू होस्, ब्याजदरको कुरा होस्, ब्याङ्किङ बिएफआईको ब्यालेन्स सिटको कुरा होस्।